कम्युनिकेसन स्किल्सहरू सिक्नुभयो, के के सिक्नुभयो त्यसमा? अरू के के छ? सबै हजुरहरूले चाहिँ माइक अन गरेर भन्दा सजिलो हुन्छ भने माइक अन गरेर भन्नु न। ल्याउनु शान्ति छ त। साराजी कहाँ हराउनु भयो हौ? हिनाजी, अनामिकाजी कहाँ हराएको खै त मान्छे? के के सिक्नुभयो, के के गर्नुभयो यो बिचमा भन्नु है मलाई। प्रथमजी। हेलो, हाम्रो पार्टिसिपेन्ट्सहरू हराउनु भयो त खै त, लौ न। ल ठिक छ, आज म बिचमा सोध्दै गर्छु, एन्सर चाहिँ दिँदै गर्नु ल। अहिलेसम्म मेरो एक्सपेक्टेसनमा चाहिँ हजुरहरूले एटलिस्ट कम्युनिकेसन स्किल के हो सिक्नु भएको होला, काउन्सिलिङको बारेमा बेसिक कुराहरू सिक्नु भएको होला, काउन्सिलिङ कसरी गर्ने भनेर सिक्नुभयो? कसरी गर्ने भनेर सिक्नु भएको छ कि छैन? सिक्नु भयो भने हात उठाउनु है त।
कसरी गर्ने चाहिँ सिकेको छैन म्याम। त्यो के भन्छ, इन्डिभिजुअल काउन्सिलिङ अनि त्यसपछि ग्रुप काउन्सिलिङ, फ्यामिली काउन्सिलिङहरू चाहिँ गर्नुपर्छ भनेर अलिअलि बेसिक मात्र भन्नुभएको छ।
त्यति आइडिया चाहिँ पाउनुभयो। भनेपछि अब टेक्निकहरू चाहिँ के पनि सिक्नु भएको छैन, अप्रोचहरू सिक्नुभयो?
हजुर, अप्रोचहरू सिक्यौँ अनि त्यसपछि के भन्छ, थ्योरीहरू सिक्यौँ।
हजुर हजुर।
अनि त्यस पछाडि त्योभन्दा पछाडि मेडिसिनहरूको हिस्ट्री पनि सिकेको थियौँ।
ए ल ठिक छ, त्यसो बेसिक। अनि साराजी मात्रै बोल्नु हुँदैछ, अरू अरू कहाँ जानुभयो कि साथीहरू, के हो यस्तो खै त?
होइन, म बोलेको।
ए श्रीजी मात्रै बोलिरहनु भएको रहेछ। ओके, प्रथमजीको भने अनुसार हाम्रो मिड टर्म टेस्ट हुँदैन, बेसिक्स त याद छ, like common theories, approaches, but still need to work on it. I think we'll have सानसानो टेस्टहरू, सो टेस्ट चाहिँ गर्नुपर्छ, तर त्योभन्दा अगाडि चाहिँ अलिअलि बेसिक्स त सबै सिकिसक्नु पर्यो भनेर हो। श्रीजी मात्रै बोलिरहनु भएको छ, अरू कहाँ जानुभयो भन्दैछु म, बोल्नु नै भएको छैन अरू। ल दुईजना बोल्नुभयो। पार्टिसिपेसन चाहिँ चाहिन्छ है मलाई पढाउनु चाहिँ, फेरि मलाई एक्लै बोलिरहनु लास्टै गाह्रो हुन्छ। मैले आज चाहिँ तपाईँहरूलाई टाइप्स अफ काउन्सिलिङबाट सुरु गरेँ। काउन्सिलिङ कति प्रकारका हुन्छन् बेसिक तपाईँहरूले सुनिसक्नु भएको, मैले पहिला भनिसकेको पनि हो यो कुराहरू, तर अब अझै त्यसलाई नै डिटेलमा कसरी गर्न सकिन्छ अनि त्यसपछि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा त्यसैलाई चाहिँ इलाबोरेट फर्ममा भन्न गइरहेको छु। ल आज म चाहिँ सुरुमा यो टाइप्स अफ काउन्सिलिङ किन जरुरी छ भनेर चाहिँ कुरा गर्छु है त। सो के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब रिसेन्टली केसेसहरूकै कुरा गर्छु, एक दुईवटा इक्जाम्पल लिन्छु। मैले एकजना बहिनीसँग काम गरिराख्दाखेरि चाहिँ बहिनीलाई आफूलाई चाहिँ खासै केही पनि गाह्रो छैन, तर घरको कुरा सम्झ्यो कि टाउको दुख्ने, उहाँलाई चाहिँ होइन गाह्रो भएर आउने, जिउ थाके जस्तो जिउ दुखे जस्तो भइरहने रहेछ कि। उहाँसँग कुरा गर्यो, तनाव त छ तर उहाँले गर्न सक्ने केही पनि छैन तनावको बारेमा, किनभने घरमा को बिरामी छ, कसको झगडा भइरहेछ घरमा, अब अंश बन्डाको कुराहरूले गाह्रो भइरहेको छ, तर उहाँ आफूमा चाहिँ आफ्नो कारणले गर्न सक्ने चाहिँ केही पनि थिएन नि त। अनि त्यो कारणले गर्दा उहाँ काउन्सिलिङलाई आउनुभयो। अब हामीले भन्न सक्ने भनेको तनावलाई छुट्याएर आफूले गर्न सक्ने कुरा गर्न नसक्ने कुरा छुट्याउने हो। उहाँमा हामीले त्योभन्दा धेरै काम गर्न सक्ने केही पनि थिएन उहाँलाई स्ट्रङ बनाउन बाहेक।
मेन समस्या घरको त्यो एन्ड नहुन्जेलसम्म उहाँलाई त गाह्रै थियो नि त। भनेपछि घरको परिवारको सदस्यलाई सम्म काउन्सिलिङ गर्नु पर्यो। अनि परिवारको सदस्यलाई काउन्सिलिङ गर्दा के थाहा भयो भन्दा एउटा कपाल छ, मतलब उहाँको फ्यामिलीमा काका काकी हुनुहुन्छ जो चाहिँ एकदमै एकअर्कासँग पनि बाझ्ने र डिभोर्सै हुन आँटेको अवस्थामा पनि रहेछ उहाँको घरमा। सो त्यहाँ कपाल काउन्सिलिङ पनि चाहिने भयो। बच्चा थियो, बच्चालाई चाइल्ड काउन्सिलिङ पनि चाहिने रहेछ, प्लस एल्कोहल खानुहुने उहाँको बुवालाई एल्कोहोलिजमको समस्या रहेछ, एडिक्सनको पनि, पुरै फ्यामिलीमा प्रब्लमै प्रब्लम, जसले गर्दा एउटा इन्डिभिजुअल जो आफू चेन्ज हुन चाहन्छ उहाँमा चाहिँ काम गर्न सक्ने, उहाँले चाहिँ मेन लिएर आउनुभयो प्रब्लम, तर कुरा गरिसक्दा फ्यामिलीको प्रब्लम भएपछि फ्यामिलीसँगै काम गर्नुपर्ने भयो। भनेपछि हामीले थाहा हुन्छ के गर्न पर्ने रहेछ काउन्सिलिङमा भनेर। एउटा व्यक्तिलाई मात्रै हामीले समस्या समाधान गरेर हुँदैन, कहिलेकाहीँ हामीले उसको समस्यालाई अर्कै तरिकाले बुझ्नुपर्ने हुन्छ, कहिलेकाहीँ ऊ जस्ता विभिन्न व्यक्तिलाई साथमा राखेर ग्रुप काउन्सिलिङ पनि गर्नुपर्ने हुनसक्छ। कुन बेलामा कहाँ र कसरी गर्ने भन्ने बारेमा चाहिँ अब हामी त्यसको बारेमा डिस्कसन गर्छौँ है त। अब इन्डिभिजुअल काउन्सिलिङको कुरा गरौँ। इन्डिभिजुअल काउन्सिलिङ भनेको चाहिँ स्पेसली नै एउटा इन्डिभिजुअलकै लागि, एउटा व्यक्तिकै लागि, व्यक्ति व्यक्ति एउटा काउन्सिलर र एकजना क्लाइन्ट भन्छौँ हामीले। यो अब स्टार्ट गरिसकेपछि त हाम्रो पेसेन्ट हुँदैन, हाम्रो क्लाइन्ट हुन्छ। सो हामीले काउन्सिलर र क्लाइन्टले चाहिँ एकअर्कासँग बसेर वान अन वान इन्टरेक्सनको तरिकाले चाहिँ कुरा गरेर अनि समस्याको समाधानमा लाने हो। यो चाहिँ तपाईँले फोनको थ्रुबाट पनि गर्न सक्नुहुन्छ, अनलाइन पनि गर्न सक्नुहुन्छ, तर दुई व्यक्तिको बिचको चाहिँ कुरा हुनु पर्यो यहाँनिर होइन। यो प्रोसेस चाहिँ स्पेसली व्यक्ति व्यक्तिको बिचको सम्बन्धको लागि हो। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि एकजना व्यक्ति चाहिँ काउन्सिलर ट्रेन नै हुनु पर्यो, एकजना व्यक्ति क्लाइन्ट हुनु पर्यो। हामीले नर्मली भन्दाखेरि ए त्यस्तो काउन्सिलिङ त म काउन्सिलिङ ट्रेनिङ नलिई पनि गरिदिइहाल्छु नि भन्ने व्यक्तिहरू हुनुहुन्छ भने त्यो प्रोसेसलाई काउन्सिलिङ भनेर चाहिँ हामी ठ्याक्कै टर्म गर्दैनौँ, और हामीले चाहिँ यो भनौँ न थेराप्युटिक काउन्सिलिङ भनेर टर्म गर्दैनौँ, एकजना ट्रेन व्यक्ति हुनै पर्यो। अनि यो चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको एउटा स्ट्रक्चरमा जान्छ कि, एउटा स्ट्रक्चर भन्नाले तपाईँले चाहिँ यसपछि यो गर्ने, यसपछि यो गर्ने भनेर उसको समस्या समाधानको लागि अथवा समस्याको बारेमा खोतल्नकै लागि पनि अलरेडी दिइहालेको यो हाम्रो प्रोसेसहरू छ, त्यसलाई फलो गर्नुपर्ने हुन्छ। त्यो पनि कस्तो सजिलो कुरा के छ भन्दाखेरि हामीलाई लाग्छ किन प्रोसेस फलो गर्ने, सबै मान्छे मान्छे त अलग छन्, सबै मान्छे मान्छे त फरक खालका छन्, यत्तिकै बोलेर भइहाल्छ भने किन यो प्रोसेस फलो गर्ने भन्ने पनि हुनसक्छ। तर यो गर्नुको कारण चाहिँ के हो त भन्दा एक त काउन्सिलिङको प्रोसेस आफैमा नै राम्रो हुँदै जाओस्, मजाले अगाडि जाओस् भनेर हो। अर्को भनेको चाहिँ हुनसक्ने गल्तीहरू, पोटेन्सियल हाम्रो तर्फबाट पनि हुनसक्ने गल्तीहरूलाई चाहिँ अभोइड गर्न मिलोस्, गल्तीहरूबाट चाहिँ बाहिर आउन मिलोस् भन्नको लागि हामीले चाहिँ अलिकति स्ट्रक्चर्ड वेमा यसलाई चाहिँ थोरै भनौँ न एक तरिकाले चाहिँ यसलाई हामीले मिलाएर लाने गर्छौँ। यसमा चाहिँ मान्छेहरूको आफ्नो भावना बुझ्न सक्ने क्षमता बढाउने, व्यवहारमा चाहिँ समस्या छ कि छैन, व्यवहारगत कुराहरूलाई चाहिँ अगाडि लाने हुन्छ। अनि यसमा चाहिँ डिसिजनहरू पनि अब तपाईँले चाहिँ मान्छेलाई उहाँको यथार्थ देखाइसकेपछि उहाँहरूले नै डिसिजन लिने हो नि त। त्यही भएर एउटा सिङ्गल व्यक्तिको उसको चाहिँ ग्रोथको लागि, उसको चाहिँ विकासको लागि, उसको चाहिँ भनौँ न ओभरअल उसलाई चाहिँ एउटा नराम्रो स्टेट अफ लाइफमा छ ऊ भने त्यसबाट बाहिर निकालेर अझ राम्रो होस्, अझ पोजिटिभ तरिकाले अगाडि जाओस् भन्नको लागि चाहिँ गरिने यो सम्बन्धमा चाहिँ एउटा व्यक्ति र एउटा काउन्सिलरको बिचको रिलेसनसिपलाई हामी एक्सप्लोर गर्छौँ है। भनेपछि यसमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि अरू काउन्सिलिङ जस्तो यसमा चाहिँ सबैतिरबाट एक्सपिरियन्स लिएर त्यसपछि च्यालेन्जेसहरू बुझेर अरूको पर्सपेक्टिभ बुझ्न खोज्ने भन्दा पनि यसमा चाहिँ व्यक्तिकै पर्सपेक्टिभ बुझ्न खोज्नुपर्छ। इक्जाम्पलको लागि जस्तै कहिलेकाहीँ के हुन्छ भन्दा इन्डिभिजुअल काउन्सिलिङमा चाहिँ कोही कोही काउन्सिलरले चाहिँ क्लाइन्टले आफ्नो प्रब्लम भनिरहेछ, तर काउन्सिलरलाई लाग्छ कि क्लाइन्टको बुवा आमाले भनेको कुरा चाहिँ ठिक छ भने बुवा आमाले भनेको ठिक छ नि त भनेर उहाँले भनिदिने ओर्ने त्यस्तो कुरा चाहिँ गर्न मिल्दैन। एउटा इन्डिभिजुअलको निडलाई अगाडि ल्याइसकेपछि, एउटा इन्डिभिजुअलको समस्यालाई अगाडि ल्याइसकेपछि चाहिँ हामीले इन्डिभिजुअलको समस्यालाई नै एड्रेस गर्ने, उसको आवश्यकतालाई नै बुझ्ने चाहिँ हाम्रो मुख्य काम हुन्छ र मुख्य च्यालेन्ज हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ फ्यामिली काउन्सिलिङ अथवा ग्रुप काउन्सिलिङ जस्तो हामीले सबैको पर्सपेक्टिभ बुझ्ने भन्ने भएन। एकजना व्यक्तिलाई हामीले राखेका छौँ भने उसैको कुरा बुझ्ने, उसैको समस्यामा चाहिँ काम गर्ने, उसैले चाहिँ रियलाइज गर्छ कि कसको कुरा सही थियो गलत थियो भनेर हामीले चाहिँ भन्दिन भएन है। किन भन्दा हामीले एकदम बुझ्नुपर्ने कुरा भनेको चाहिँ एउटा व्यक्तिको लागि हामीले एकदमै सेफ वातावरण बनाइरहेको छौँ। यस्तो वातावरण बनाइरहेको छौँ जहाँनिर त्यो व्यक्ति आएर रुन सकोस्, हाँस्न सकोस्, रिसाउन सकोस्, आफ्नो कुरालाई चाहिँ कम्प्लिटली एउटा व्यक्तिको अगाडि भन्न सकोस्। यत्तिकै सजिलो छैन नि त। यत्तिकै गएर म एउटा नचिनेको व्यक्तिसँग आफ्नो सबै कुरा भन्नलाई त मलाई कि त एकदमै मलाई तनाव भएको हुनु पर्यो, मलाई एकदमै नै अप्ठ्यारो भएको हुनु पर्यो जसलाई पनि भन्दै हिँड्नलाई, कि त मैले एकदमै विश्वास गर्नु पर्यो नि त त्यो व्यक्तिलाई। भनेपछि एउटा सेफ इन्भाइरोमेन्ट, एउटा चाहिँ एकदमै उसलाई सुरक्षित वातावरण बनाइदिनु पर्यो, जहाँनिर तपाईँहरूलाई गोपनीयता पनि थाहा छ होला, याद छ होला है। गोपनीयता याद छ? गोपनीयताको कसलाई याद छ ल? लौ न, सबै नबोल्ने भएर के हो यस्तो त, कहाँ भयो त अनि? च्याटमा भयो भने लेख्नु पर्यो है, लेख्नु पर्यो। ल मलाई भन्नु त गोपनीयता भने के हो? खै त ल, गोपनीयता भनेको के हो पनि भन्नु, अनि म तपाईँलाई एउटा कथा पनि भन्छु गोपनीयतासँगैको।
क्लाइन्टले भनेको कुराहरूलाई चाहिँ अरूको अगाडि डिस्क्लोज नगर्ने।
Okay, thank you so much. एकचोटि के भयो भन्दाखेरि चाहिँ यस्तै कुरामा रेजिस्टर हुन्छ नि, क्लाइन्टको समस्या लेखेको एउटा डायरी मेन्टेन गर्ने क्रममा चाहिँ रेजिस्टर रहेछ होइन। अनि एकजना काउन्सिलरले चाहिँ अब त्यो रेजिस्टर कहाँ छोड्ने अफिसमा, आज शुक्रबारको दिन छ, लिएर जान्छु अफिसमा, फेरि कसैले उठाएर पढ्छ कि भनेर घर लिएर जानुभएछ कि। अनि घर लिएर गएर राख्नुभएछ। समस्या के भयो भन्दाखेरि घरका मान्छेलाई त थाहा छैन के रेजिस्टर हो। अनि त्यसपछि उहाँको छोराले लगेर चाहिँ, छोरा चाहिँ 8-9 क्लासमा पढ्ने, जस बुझ्ने नै भइसकेको छोराले रेजिस्टर भेटेछ। अनि त्यहाँ त के के लेखा हुन्छ नि त। त्यसपछि उसले पढ्न थालेछ होइन, अनि पढेर घरका मान्छेलाई देखाउँदै रहेछ कि सुनाउँदै रहेछ। काउन्सिलर घर पुग्दा त घरका सबै मान्छेले त्यहाँ केसहरूको बारेमा कुरा गरेर हाँसेर के के गर्नुभएछ। बिचरा क्लाइन्टको प्रब्लम त्यहाँनिर छ, तर उहाँले जान्नु भएन कि त्यसलाई सेफली राख्नलाई। अब गोपनीयता भङ्ग हुने कुरा भयो नि त, किनभने त रेजिस्टरमा त क्लाइन्टको बारेमा नाम लेखा हुन्छ, नम्बर लेखा हुन्छ, सबै लेखा हुन्छ। अब कुरै कुरामा यो क्लाइन्ट मध्ये कुनै पनि क्लाइन्टले चाहिँ होइन, क्लाइन्टको बारेमा चाहिँ यो घरका कोही मान्छेले चिन्या रहेछन् अथवा कतैबाट सुनेका रहेछन् भने त त्यो व्यक्तिको अगाडि त त्यो गोपनीयता भङ्ग भयो नि त। यदि नाइभ गल्तीले गर्दा, खासै त्यो ठुलो गल्ती गर्नुभएको त होइन उहाँले जानी जानी, तर थाहा नपाइकन अन्जानमै उहाँले डायरी घर लिएर जाँदा घरका मान्छेले पढेर चाहिँ गोपनीयता भङ्ग हुन गएछ कि भनेपछि त्यस्तो खालको सिचुएसन चाहिँ आउन भएन नि त। एउटा सेफ इन्भाइरोमेन्ट क्रिएट गर्ने भनेको एउटा गोपनीयता, इभन हामीले राखेको डायरीको रेकर्डदेखि लिएर फोटोदेखि लिएर हो त्यो कुराहरू चाहिँ कसैले भेट्न भएन है। यस्तो खालको अवस्था भयो भने मात्र क्लाइन्टले हामीले ट्रस्ट गर्न सक्छ। एउटा यस्तो इन्भाइरोमेन्ट होस् जहाँनिर चाहिँ बाहिर अरूले तपाईँहरूको बिचको कुराकानी नसुनोस् होइन, झ्याल ढोका लगाइसक्दाखेरि चाहिँ आवाज बाहिर नजाओस्देखि लिएर अब पर्दै नभएको झ्याल छ भने उसलाई त्यसले पनि अप्ठ्यारो पार्न सक्छ। यी विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ क्लाइन्टमा त्यो डर बस्न सक्छ। त्यही भएर इन्डिभिजुअल काउन्सिलिङमा चाहिँ हामी के बुझ्छौँ त भन्दा एउटा व्यक्तिले कम्प्लिटली तपाईँलाई ट्रस्ट गर्ने वातावरण कसरी बनाउन सकिन्छ। एउटा हुनसक्छ तपाईँको कुर्सीको पोजिसनिङ होइन, कुर्सी तपाईँले पुरै अप्ठ्यारो गरी त्यो लयरको अफिसमा हुने जस्तो तरिकाले यत्रो यत्रो कम्प्युटरको साइडमा कुर्सी राखेर अनि सिधै यसरी अनुहारको अगाडि आउने गरी काउन्सिलिङ गर्नलाई चेयर राख्नुभयो भने त त्यो मान्छे डराउँछ नि त। अब बोल्नै डराउला तपाईँसँग, आत्तिएला, अथवा तपाईँको कोठा चाहिँ एकदमै अँध्यारो छ, के पनि धेरै लाइटहरू देखिरहेको छैन भने त्यहाँ पनि उसलाई नराम्रो लाग्ला। अथवा यस्तो ओपन छ कि जो मान्छे पनि आइरहेछ गइरहेछ तपाईँलाई हेर्न सकिरहेछ भने त्यो बेलामा पनि उसलाई नराम्रो फिल होला। भनेपछि एउटा इन्भाइरोमेन्ट जहाँ क्लाइन्टलाई फिजिकल्ली पनि भनेको तपाईँले देख्ने तरिकाले पनि कम्फर्टेबल फिल होस् र इमोसनल्ली पनि भन्नाले चाहिँ तपाईँले उसलाई यस्तो कन्भिन्स गर्न सक्नुहोस् कि यो कुरा गोपनीयता हुन्छ, तपाईँको कुरा बाहिर जाँदैन भन्ने कुराले तपाईँ र उसको बिचमा सम्बन्ध चाहिँ राम्रो बिल्ड गर्न सकियोस्। त्यो भइसकेपछि बल्ल अनि इन्डिभिजुअल काउन्सिलिङ चाहिँ मजाले अगाडि जान सक्छ। एउटा व्यक्तिको सम्बन्धलाई एक्सप्लोर गर्नलाई चाहिँ हामीलाई त्यसले मद्दत मिल्न सक्छ है। त्यही भएर इन्डिभिजुअल काउन्सिलिङ चाहिँ के हो त भन्दाखेरि जुन पनि सेक्टरको काउन्सिलिङ हुनसक्छ है। इन्डिभिजुअल काउन्सिलिङ तपाईँले कन्सल्टेन्सीमा देखेको काउन्सिलिङदेखि लिएर तपाईँले चाहिँ श्रम विभागमा पनि देख्नुभयो होला, हस्पिटलमा पनि देख्नु भएको होला। डक्टरले गर्ने, नर्सेसले गर्ने, काउन्सिलरले गर्ने विभिन्न किसिमका काउन्सिलिङहरू हुन्छन्। यसमा एउटा व्यक्तिले अर्को व्यक्तिलाई सहयोग गर्ने मात्रै हो, यसमा अरू केही पनि त्यस्तो डिटेलहरू परेन। अब यसमा एजुकेसनल काउन्सिलिङ भनेको तपाईँले सुन्नुभएकै होला। अब के पढ्ने, कता पढ्ने, पढाइको कारणले भएको तनावलाई कसरी व्यवस्थापन गर्ने, के ट्रेनिङ लिने भोकेसनलमा, कता ट्रेनिङ लिने, के गर्यो भने राम्रो हुन्छ, विदेश जानलाई कता गयो भने राम्रो हुन्छदेखि लिएर क्लिनिकल सेटिङ भनेको डिप्रेसन, एङ्जाइटीका केसदेखि लिएर सबै कुराहरूको चाहिँ काउन्सिलिङ प्रोभाइड गर्ने एउटा व्यक्तिलाई भयो। यसमा चाहिँ अब कस्तोसम्म इन्टिमेट इस्युजहरू डिस्कस हुनसक्छ भन्दा कोही क्लाइन्टलाई अब एकदमै नै समस्या परेको छ अरे र लेट्स चाहिँ उसलाई चाहिँ आफ्नो यौनिकतामाथि नै प्रश्न छ अरे होइन, उसलाई चाहिँ आफ्नो म अब LGBTQI+ कम्युनिटीको मान्छे हो तर म खुलेर बाहिर आउन सकेको छैन भन्ने परिरहेको छ भने यति साह्रो त्यो इन्टेन्स हुन्छ, यति साह्रो त्यो व्यक्तिको लागि त्यो समस्या ठुलो हुन्छ नि, हामीले त्यो व्यक्तिले त एकदम इन्टिमेट कुराहरू सेयर गरिरहेछ नि त, उसले आफ्नो प्रेफरेन्सदेखि लिएर आफ्नो अब भनौँ न शारीरिक सम्बन्धहरूका बारेमा तपाईँको अगाडि कुराहरू खोल्न सक्छ। त्यो बेलामा त तपाईँले एउटा सेफ इन्भाइरोमेन्ट क्रिएट गर्नै पर्ने हुन्छ नि त, किनभने त्यो नगरिसक्दाखेरि अथवा त्यो व्यक्तिले आफ्ना कुराहरू अगाडि राख्न नपाउँदाखेरि एउटा इमेजिन गर्नु न, कोही व्यक्ति एकदमै समस्या लिएर आएको छ, उसको जिन्दगीभरि नै तपाईँले समस्या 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 मात्रै सुनिरहनु भएको छ अरे उसले भनेका कुराबाट। परिवारमा गए पनि समस्या छ, उसलाई चाहिँ अपहेलना हुन्छ अरे, साथीभाइमा जाँदा पनि उसलाई चाहिँ नराम्रो नजरले हेरिन्छ, नराम्रोसँग व्यवहार गरिन्छ अरे होइन, एकदमै धेरै यस्ता समस्या लिएर आएको छ अनि तपाईँ कहाँ आएर कुरा गर्न खोजिरहेछ, तपाईँकोमा उसले एकदमै आँट गरेर आएको, यस्तो होइन कि उसलाई सजिलै थियो आउनलाई भनेर धेरै आँट गरेर ऊ तपाईँ कहाँ बोल्नको लागि आइरहेको छ, आफ्नो कुरा राख्न आइरहेको छ अरे। त्यो बेलामा तपाईँले गोपनीयता मेन्टेन गरिदिनु भएन अथवा उसले त्यो सुरक्षित वातावरण पाएन भने ऊ अर्कोचोटि अर्को काउन्सिलरकोमा जान त डराउने नै भइहाल्यो, अनि उसको जुन समस्या थियो त्यो पनि बढ्दै गएर भोलि डिप्रेसन, एङ्जाइटी जस्ता रोगहरूमा परिणत भयो भने र उसले सुसाइडकोसम्म पनि कदम उठायो भने सोच्नु त कति साह्रो इन्टेन्स हुनसक्छ। त्यही भएर हामीले यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ। सानोभन्दा सानो कुराले पनि कुनै व्यक्तिको जिन्दगीमा असर गर्न सक्छ भने हामीले यो कुरालाई सिरियसली लिनुपर्छ र लाइटली लिन चाहिँ भएन। धेरै कुरा हुन सक्छन्, रिलेसनसिपमा समस्या होइन, अब कपाल बिचमा समस्या भएर कति डिभोर्सको केसेसहरू आउन सक्छ। तपाईँले त्यो 99% डिभोर्समा पुगेको 1%मा पुगेर कपाल काउन्सिलिङ जाँदा डिभोर्स ठिक भएका केस पनि छन्। एउटा कपाल पुरै बाजेर अब बस्नै सक्दिनँ, अब मलाई डिभोर्स चाहियो भनेर गइसकेका, अब म कोर्टमा मुद्दा दायर गर्छु भनेर गइसकेकालाई पनि काउन्सिलिङमा पठाइसकेपछि उनीहरूको सम्बन्ध राम्रो भएर आएको केसेसहरू पनि छन् है। त्यही भएर यो अनसर्टेनिटीका, रिलेसनसिपका समस्यादेखि लिएर जेन्डर बेस्ड भायोलेन्सका, मैले अस्ति नै पनि भनेको थिएँ के के समस्या हुन सक्छन्, लैङ्गिक हिंसादेखि लिएर हरेक कुराहरूको समस्याहरू आउन सक्छन्। अनि यसमा चाहिँ हामी काउन्सिलरले चाहिँ उसलाई कुनै जजमेन्ट हुन्छ अथवा तिमीलाई चाहिँ मान्छेले जज गर्छन् है भन्ने हिसाबको डर नदेखाइकन, अरू बाहिर तिम्रो कुरा गएर म अरूलाई भन्छु भन्ने खालको डर नभइकन उसले निर्धक्क भएर तपाईँसँग कुरा गर्न आउन सकोस्, यो नै हाम्रो मेन कन्सेप्ट हो इन्डिभिजुअल काउन्सिलिङको। एउटा व्यक्तिलाई समस्या छ, त्यो समस्यालाई कसरी बढ्न नदिने र समस्या ठुलो हुनुभन्दा अगाडि नै कसरी त्यसलाई चाहिँ हामीले जरैबाट समाधान गर्ने भन्ने विषयमा काम गर्नु चाहिँ हाम्रो इन्डिभिजुअल काउन्सिलिङमा पर्ने भयो। ल, यो गर्नु अगाडि एउटा सानो काम गरौँ है त। मलाई ठ्याक्कै हजुरहरूले एक एकवटा समस्या भन्नुहुन्छ होइन, जसमा चाहिँ तपाईँलाई लाग्छ कि काउन्सिलिङ एकदमै तत्काल आवश्यकता हो। एक एकवटा समस्या है त, एक एक शब्दमा भने भयो, एउटा एउटा सेन्टेन्समा भने भयो। तपाईँले देखिरहेको रिसेन्ट यो एक हप्तामा कोही पनि एउटा व्यक्ति अथवा कुनै पनि व्यक्तिको एउटा समस्या जसमा चाहिँ तत्काल आवश्यकता हुनसक्छ इन्डिभिजुअल काउन्सिलिङको, च्याटमा लेखिदिनु भयो हुन्छ है। यो हप्ताभित्र देखेको, अरू हप्ता परेन, पहिलाको परेन, यो हप्ता कसैलाई चाहिँ काउन्सिलिङ चाहिएको देख्नु भएको छ कि छैन तपाईँले अब्जर्भ गर्दा आफ्नो वरिपरि? धेरै टाइम चाहिँ दिन्न है म, 30 सेकेन्डभित्र लेखिसक्नु ल। यो टाइम स्टार्ट्स now ल, 8:33मा भनिसक्नु पर्ने हुन्छ।
My friend constantly talking भन्नुभएको छ प्रथमजीले। ओके, अरूको के छ ल? मेरो दिदीको एङ्गर इस्युज। अरूको? अरूको पनि आओस् है, पर्खिरहेको छु। सबैको बारेमा डिस्कसन गर्दै जाने। अनि त्यसपछि यो हप्ताभित्रको मात्रै हो, अस्ति एक हप्ता भने 7 दिनभित्रको ल। हिनाजी कहाँ जानुभयो त? हिनाजी, कृतिजी, मोनिकाजी, प्रशंसाजी पनि हुनुहुँदो रहेछ, साराजी, अनामिकाजी, गौरीजी पनि हुनुहुँदो रहेछ। लौ न, सबैजनाको यो हप्तामा देखेको जुन समस्या भयो नि हुन्छ, एउटा समस्या।
पर्सनल।
पर्सनल। हेलो, जहाँबाट जे राख्नु भयो नि हुन्छ है, जे राख्नु भयो नि हुन्छ। एक हप्तामा टिभीमै देखेको भयो नि हुन्छ, तर तपाईँले फिल गरेको यो मान्छेलाई काउन्सिलिङ चाहिन्छ कि भनेर। Like reaction based mood, I get tired looking at her talk so many people constantly. Okay. And someone feel they are constantly being watched and are highly cautious. Okay. School जान नमान्ने नै हुन्छ, हुन्छ, हुन्छ साराजी। जस्तो समस्या देख्नु भएन, अब तपाईँहरू भिजिलेन्ट हुनु पर्यो नि त, अलिकति याद गर्नु पर्यो के भइरहेछ, को मान्छेलाई समस्या छ आफ्नो वरिपरि भनेर। म चाहिँ काउन्सिलिङ सिक्न थाल्दाखेरि, म साइकोलोजी पढ्न थाल्दा त बसमा पनि मान्छेको कथा सुन्दै बस्थेँ, कसलाई चाहिँ समस्या छ भनेर। अनुहार नहेरे पनि पछाडिबाट सिट पछाडि कसले कुरा गरिरहेछ सुनेर बस्थेँ, किनभने तपाईँहरूलाई त्यो बिस्तारै इन्ट्रेस्ट राख्दै जान्छ नि त, यसलाई पो समस्या छ कि, यसलाई पो गाह्रो भएको छ कि भनेर। सो बिस्तारै बिस्तारै यो कुराहरू चाहिँ याद गर्दै जानु होला है। कसैलाई अलिकति
हाँसो लाग्ला, बट मेरो मदर इन ल।
ओके, के छ उहाँको?
के के छ म्याम, ओ my God.
Okay, ल, सबैजनाको आफ्नो आफ्नो केसेसहरू भन्दै जानु। गौरी म्यामले पनि डिभोर्स भन्नुभएको छ। जति पनि केसेसहरू देखिन्छ नि होइन, इन्डिभिजुअल काउन्सिलिङको कोरमा बस्दाखेरि चाहिँ अब वरिपरि जति पनि केसेसहरू आइरहेछन् एड्रेस गर्नुपर्ने हुन्छ नि त। इक्जाम्पलको लागि चाहिँ मैले अहिले रिसेन्टली एउटा आएको केस भन्छु, अलिकति नर्मल केसै छ होइन तपाईँहरूले सुन्दाखेरि, तर यसको कोरमा चाहिँ अप्ठ्यारो समस्या चाहिँ मैले के देखेँ भन्दा उहाँलाई पढ्न मन लागेको छैन, एकदमै पढ्न मन नलाग्ने, एकदमै स्कुल जान मन नलाग्ने, के गर्ने मन नलाग्ने, अनि घरमा गाली पनि गर्नुहुन्छ पढेन भनेर, तर दिनमा 11 घन्टासम्म फोन चलाउने रहेछ क्या। अनि यो फोन चलाएको देख्दा कस्तो अल्छी भएको, नगरेको, किन नपढेको होला भन्यो। 11 घन्टा फोन चलाउँदा उसले हार्डली 3 घन्टा च्याट गर्छ होला, बाँकीको 7 घन्टा ऊ स्क्रोल गरेर बसिरहन्छ कि, पुरै एडिक्टेड टु फोन भनौँ न। अनि के हेर्नुहुन्छ भनेको टिकटक रे। अब टिकटकमा 7 घन्टासम्म मान्छे दिनको बिताइरहेछ भने कतिसम्म चाहिँ समस्याग्रस्त भइरहेछ कि। अनि हेर्दा सामान्य देखे पनि मैले उसलाई चाहिँ डक्टरकोमै पठाउने निर्णय गरेर मैले चाहिँ साइकाट्रिक कन्सल्टै गराउन लगाएँ, किनभने त्यो एडिक्सनमा गइसक्यो, अब ऊ त्योबाट बाहिर निस्किन नै खोज्दैन। अनि घरको मान्छेलाई चाहिँ फोन दिएर त्यस्तो नगर्नु, अब फोन चाहिँ फ्यामिलीलाई दिनु 1-2 घन्टा दिनको, अनि त्यसपछि आफ्नो अरू काम गर्नु भन्दा पनि रिस उठ्छ अरे त्यो फोन दिने बेलामा पनि, किनभने फोन चलाउन पाएन भने चाहिँ एकदमै नेगेटिभ फिलिङ आउँछ भन्ने चाहिँ उहाँले कुरा गर्नुभयो। भनेपछि इन्डिभिजुअल काउन्सिलिङमा सानोभन्दा सानो केसेसहरू हुन सक्छन् हेर्दाखेरि, तर त्यसले उहाँको लाइफमा नराम्रो असर पारिरहेको हुनसक्छ। कहिलेकाहीँ हामी नै पनि यस्तो खालको एडिक्सनमा फसिपरेको छौँ कि होइन भने चाहिँ हामीले यो याद गर्नुपर्छ है। एकदम बेसिक बट समस्याग्रस्त। बहिनीलाई होस्टेलमा लोन्ली फिल भएर एकदम डिप्रेस भएको छ भन्नुभयो। हो, यस्तो केसेसहरू जस्तै होस्टेल पठाउने पेरेन्ट्सहरूको केसमा बच्चा होस्टेलमा छ तर बुवा आमालाई के लाग्छ, यस्तै त हो नि, नर्मल हो, होस्टेल बस्ने मान्छे अलिअलि घरको याद त आइहाल्छ नि भन्ने हुन्छ, तर त्यहाँभित्र के भइरहेको छ भन्ने कुरा होइन। त्यसरी नै अब इभन कस्तो कस्तो केसेसहरू भने प्रथमजीले भनिरहनु भएको थियो नि त, कन्सटेन्टली बोल्ने, बोल्या बोले गर्ने, कोही मान्छे अटेन्सन पाइरहेको छैन भने पनि ऊ कन्सटेन्टली बोल्न सक्छ। फेरि म पनि कन्सटेन्टली बोलिरहेको छु, बट कन्टेक्स्ट बेसको कुरा गरेँ है। कन्टेक्स्ट बेसमा चाहिँ के हुन्छ त भन्दाखेरि कन्सटेन्टली बोलिराख्ने अनि स्टप गर्नै नसक्ने के। एउटा केसमा चाहिँ एउटा नानीलाई प्रब्लम के थियो भन्दा उसलाई कुरा सेयर गरिराख्नु पर्ने, तर कुरा सेयर गर्नलाई उसको बेस्ट फ्रेन्ड कोही पनि थिएन। अनि उसले चाहिँ ऱ्यान्डम केटाहरूलाई अनलाइन टेक्स्ट गर्ने रहेछ कि, डेटिङ एपमा जाने अनि ऱ्यान्डमली गफ गर्ने। गफ गर्दा गर्दा उसको बानी नै यस्तो कि अब ऊ रियल लाइफ कन्भर्सेसन होल्ड गर्नै नसक्ने, अनलाइन चाहिँ ऊ सबै कुराहरू भन्न सक्ने गरी चाहिँ लो सेल्फ स्टिम भइसकेको रहेछ कि। अनि उसलाई त्यो प्रब्लमबाट बाहिर निकाल्नको लागि अनलाइनमा मात्रै प्रब्लम सेयर गरेर त लाइफ लङ हुँदैन, त्यो पनि एउटा मान्छेसँग डेडिकेटेडली गर्नै नसक्ने हो आफ्नो प्रब्लम सेयर। उसलाई धेरैजनालाई भन्नुपर्ने, किनभने धेरैजनाबाट उसले भ्यालिडेसन पाउँथ्यो नि त। भनेपछि यस्ता बेसिक कुराहरू हेर्दाखेरि बेसिक लागे पनि यो समस्या चाहिँ पछिसम्म जान सक्छ भन्ने कुरा आउँछ कि। सो कोरमा हेर्दाखेरि चाहिँ हरेक मान्छेको लागि हामीले पोटेन्सियली उसको समस्या के हुनसक्छ सोध्ने, उसँग कुरा गर्ने र रिजल्भ गर्न ट्राई गर्ने, उसको प्रब्लमलाई चाहिँ हामीले सल्भ गर्नलाई के गर्न सकिन्छ ऊबाटै सोल्युसन निकाल्ने। राइट सपोर्ट र गाइडेन्स चाहिन्छ मान्छेलाई। कहिलेकाहीँ हामीले के गर्दा ठिक हुन्छ भन्ने विषयमा डिरेक्सन पनि देखाउनु पर्ने हुनसक्छ। भनेपछि एज अ काउन्सिलर मैले चाहिँ के गर्छु त भन्दा सपोर्टिभ इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छु उसलाई। उसलाई समस्याबाट बाहिर निकाल्नको लागि, आफ्नो फिलिङ्सहरू फ्रिली एक्सप्रेस गर्नको लागि, थट एक्सप्रेस गर्नको लागि म चाहिँ यस्तो माध्यम बनिदिन्छु, म एउटा ब्रिज बनिदिन्छु जसमा चाहिँ उसले आफ्नो कुराहरू आरामले राख्न सकोस्। मैले उसलाई जज गर्दिनँ, मैले उसको कुराहरू कसैलाई भन्दिनँ, उसले गरेका कुराहरूमा मैले उसलाई मजाले सुन्छु र उसलाई म चाहिँ एज अ मिरर काम गर्छु, रिफ्लेक्ट गर्नलाई हेल्प गर्छु। त्यसपछि गएर मलाई आएसम्म मैले उसलाई चाहिँ ती समस्याहरूको बारेमा सोच्नलाई, मनन गर्नको लागि होमवर्कहरू दिन्छु, जुन घरमा गएर उसले आफ्नो बिहेभियरमा ए मैले त यहाँ पो यस्तो गरेर रहेछु भन्ने थाहा पाउँछ, अनि कसरी व्यवहार परिवर्तन गर्ने भनेर मैले उसलाई चाहिँ हेल्प गर्दै जान्छु। भनेपछि यो चाहिँ काउन्सिलर भनेको तपाईँले एउटा फेसिलिटेटरको काम गर्नुहुन्छ, पुरै उसको लाइफ होल्ड गरिदिनु हुँदैन तपाईँले, उसलाई के एडभाइसहरू त्यसरी दिनु हुँदैन, तर उसलाई चाहिँ एउटा सबै कुरा भन्न मिल्ने फ्री माध्यमको रूपमा, तर टेम्पोररी माध्यम, हामी कहिले पर्मानेन्ट माध्यम चाहिँ बनिदिनु हुँदैन। काउन्सिलर पर्मानेन्ट भयो भने प्रब्लम हुन्छ कि, किनभने एउटा मान्छे डिपेन्डेन्ट भइदिन्छ, लाइफ लङ कसैको लाइफ त हामीले चलाउने होइन। त्यही भएर हामीले उसको कन्सर्न, थट, फिलिङ सबै सुन्ने, तर उसले नै प्रब्लम समाधान गरोस् भन्नेमा चाहिँ हामीले काम गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ क्लाइन्टको सेल्फ एक्सप्लोरेसन, हजुरले डियर जिन्दगी हेर्नु भएको छ भने सायद यो कुरा बुझ्नुहुन्छ होला, ओर कतिवटा सोहरू यस्तै छन्, श्रिङ्किङ भन्ने एउटा सो पनि छ होइन, हजुरले यस्ता मुभीहरू हेर्नु भएको छ भने बुझ्नुहुन्छ। एउटा क्लाइन्टको सेल्फ एक्सप्लोरेसनको कुरा एउटा कस्तो हुन्छ हाम्रो भन्दा युजली हाम्रो कल्चरमा चाहिँ हामीले सिकाएकै छैनौँ क्या आफ्नो एक्सप्लोरेसन गर्नलाई। लाइफ सेट जस्तै छ नि त, अब यति वर्ष पुगेपछि यो गर्ने, एसएलसी दिएपछि साइन्स पढ्ने, म्यानेजमेन्ट पढ्ने, साइन्स पढ्यो भने इन्जिनियर डक्टर बन्ने, म्यानेजमेन्ट पढ्यो भने बिजनेसतिर जाने, ब्याङ्किङमा जागिर खाने, एजुकेसन पढ्यो भने टिचर बन्ने, आर्ट्स पढ्यो भने यस्तै अब सोसल सेक्टरतिर लाग्ने, यी विभिन्न कुराहरू सेट जस्तै छन् नि त। अनि एउटा व्यक्तिले चाहिँ यो गर्ने बेलामा यो ऱ्याट रेसमा चाहिँ बिर्सिन्छ कि म को हो, मैले के गरिरहेको छु भनेर। कतिपय केसमा चाहिँ नचाहँदा नचाहँदै अथवा फ्यामिली प्रेसरमा परेर अथवा व्यक्ति चाहिँ एउटा मोल्डमा सेट भइसकेको मोल्डमा छिरिसक्दाखेरि इन्जिनियरिङ गरेर अरू अरू सब्जेक्ट पढ्ने मान्छे कति सुन्नुभयो होला नि हजुरहरूले। कति व्यक्तिहरू चाहिँ त्यसरी आफ्नो करियर सिफ्ट गर्न सक्छन् मिड लाइफमा गएर, तर कति व्यक्तिहरूको केसमा चाहिँ उनीहरूले त्यो गरिराख्न सक्दैनन्, किनभने उनीहरू एउटा यस्तो उसमा फसिसकेका हुन्छन् जालमा कि उनीहरू काम गरिरहेछन्, एभ्रिडे सिचुएसनमा काम गरिरहेछन् विदाउट रियलाइजिङ कि मलाई के कुराले गाह्रो भइरहेछ भनेर। उनीहरूलाई चिडचिडापन हुने, रिस उठ्ने, भनेको जस्तो काम नहुँदाखेरि मोटिभेसन लो हुने, यी विभिन्न कुरा फिल गरिरहेका हुन्छन्, तर किन फिल भएको छ भन्ने कुरै थाहा हुँदैन कि। उसले चाइल्डहुडमा ट्रमा कति पाएको थियो, उसले त कति बोकेर आएको होला होइन, जेनेरेसनल ट्रमा बोकेर आएको होला, तर पर्सनली चाहिँ उसलाई कस्तो हुन्छ भन्दाखेरि थाहै हुँदैन मलाई यो कारणले हो भनेर। ऊ चिडचिडा हुन्छ, उसलाई रक्सी खान मन लाग्छ, उसलाई चुरोट खान मन लाग्छ, तर उसले बुझिरहेको छैन के कारणले हो भनेर। भनेपछि एउटा इन्डिभिजुअल काउन्सिलिङमा हामीले त्यो पनि एक्सप्लोर गर्ने हो नि त, के भएर चाहिँ ऊ रिसाएको रहेछ, के भएर चाहिँ उसलाई चाहिँ बेला बेलामा रुन मन लाग्दो रहेछ। कति व्यक्तिहरूले मलाई यस्तै रुन मन लाग्छ थाहा छैन भन्छन्, तर त्यसको विभिन्न कारणहरू हुन सक्छन् जुन उनीहरूले सोचेका पनि छैनन्।
होइन? चाइल्डहुडमा हुँदाखेरिको ट्रमादेखि लिएर कम्पेरिजनदेखि लिएर सानोभन्दा सानो कुराहरू। भनेपछि यो प्रोसेसमा चाहिँ एउटा क्लाइन्टले चाहिँ क्लियरली आफ्नो सोचको बारेमा, मेरो सोच कहाँबाट आयो, मेरो यो भावनाको मेन तत्त्व के हो, मेरो भावनाको मुख्य कारण के हो, मेरो व्यवहार यस्तो हुनुमा चाहिँ के कारण छ भन्ने कुरा चाहिँ उसले बुझ्छ। जस्तै एउटा बच्चा चाहिँ चोरी गर्न, एकदमै धेरै चोरी गर्ने, अनि त्यो चोरी किन गरिरहेछ उसले भन्ने बारेमा थाहा हुँदाखेरि घरमा सानैदेखि अभावमा हुर्केको हुनाले गर्दाखेरि चाहिँ उसले चोरी गर्दाखेरि उसलाई सामान पाउने प्लस खुसी हुने कारणले गर्दाखेरि चोरी गर्न थाल्यो, चोरी गर्ने बानी नै बस्यो। अभावको कारणले उसले त्यो सिक्यो। त्यो व्यवहार, नराम्रो व्यवहार सिक्नुको कारण उसको जिन्दगीमा आइपरेका समस्याहरू थिए। भनेपछि यो पनि बुझ्नलाई मद्दत हुने रहेछ। हजुरले कतिजना व्यक्ति देख्नुभयो होला जो चाहिँ अरूको आरिस गरेर मजाले आफूलाई चाहिँ राम्रो देखाउनलाई अरूलाई नराम्रो भनिरहेको हुन्छ नि, सुन्नु भएको छ या देख्नु भएको छ त्यस्तो व्यक्ति? कन्सटेन्टली अर्को मान्छेलाई चाहिँ नराम्रो भनिरहेको हुन्छ, कुरा काटिरहेको हुन्छ, अथवा हुन्छ नि मैले राम्रो गर्छु यो भन्दा त भन्ने देख्नु भएको छ होला, सुन्नु भएको छ होला, होइन? यो व्यक्ति किन यस्तो छ भन्ने विषयमा अब हामी एज अ काउन्सिलर त्यो पनि बुझ्नुपर्छ कि एउटा व्यक्ति सही छ या गलत छ भन्दा पनि त्यो व्यक्ति किन त्यस्तो छ, सायद उसले अप्रिसिएसन पाएको छैन कि लाइफमा कहिले पनि, उसले म सक्छु भन्ने कुरा चाहिँ आफूलाई प्रुभ गर्न खोजिरहेको छ कि अर्को व्यक्तिले गरेका कामहरू चाहिँ म गर्न सक्छु भनेर उसले आफूलाई आफ्नो लो सेल्फ स्टिम हुँदाहुँदै उसले आफूलाई विश्वास गराउन खोजिरहेछ कि, अथवा अरू मान्छेले मेरो पनि तारिफ गर्दै हुन्थ्यो, म पनि ट्राई गरिरहेको छु भन्ने पो परेको छ कि, यो मान्छे under appreciated, under love मान्छे हो कि भनेर चाहिँ अब हामीले त्यो लेन्सबाट पनि हेर्नुपर्ने हुनसक्छ है। भनेपछि एउटा काउन्सिलरले चाहिँ रिफ्लेक्सनलाई इन्करेज गर्ने। रिफ्लेक्सन भनेको ए मैले यो यो कुरा गरिरहेको रहेछु जसले गर्दा व्यक्तिले मलाई मन पराइरहेका छैनन्। म अब जस्तै अघि प्रथमजीले भन्नुभयो नि साथी बोल्या बोलै गर्छ भनेर, साथी बोल्या बोलै गर्छ तर किन बोलिरहेको छ भन्ने कुरा चाहिँ हामीले अब त्यो साथीलाई पनि एउटा रियलाइज गराउनु पर्यो। उसले भन्छ अरे म धेरै बोल्छु भनेर, के कारणले धेरै बोलिरहेछ त, होइन? उसको बोल्नेको कारणले गर्दा अरू व्यक्तिलाई समस्या आएको छ कि छैन त, उसँग व्यक्तिहरू टाढिएका छन् कि छैनन् त्यो समस्याले गर्दा भन्ने विषयमा रिफ्लेक्ट गराउने, उसलाई आफूलाई सेल्फ अवेर गराउने, मैले कतिसम्म कुरा गर्दा ठिक हुन्छ, कतिसम्म कुरा गर्दा चाहिँ अर्को व्यक्तिलाई पनि अप्ठ्यारो पर्छ भनेर सेल्फ अवेर गराउने। अनि जुन जुन बेलामा उसलाई त्यो धेरै बोल्न मन लाग्छ अथवा धेरै त्यस्तो व्यवहार देखाउन मन लाग्छ त्यो बेलामा त्यसलाई कसरी कम गर्न सकिन्छ त्यसमा काम गराउने, सोल्युसन फोकस भएर काम गर्ने भयो भने चाहिँ हामीले एउटा व्यक्तिको व्यवहारमा परिवर्तन ल्याउन सक्छौँ। भनेपछि यो होल प्रोसेस एउटा जर्नीमा चाहिँ त्यो व्यक्तिको समस्या पहिचानदेखि लिएर उनीहरूको समस्यालाई कसरी चेन्ज गर्ने, कसरी घटाउने भन्ने विषयमा चाहिँ हामीले काम गर्न सक्दो रहेछौँ। यसरी चाहिँ हामीले इन्डिभिजुअल काउन्सिलिङ गर्न सक्ने भयौँ। जस्तै इक्जाम्पलको लागि है, कोही कोही बच्चाहरू तपाईँले टोलाको देख्नुहुन्छ एक्जाम हलमा हुँदाखेरि, क्लासमा पहिला पढ्दाखेरि तपाईँले देख्नुहुन्थ्यो कोही स्टुडेन्टहरू टोलाइरहेको हुने, खासै लेख्न मन नगरे जस्तो हुने अथवा लाटिने देख्नु भएको छ कोही पनि? अथवा आत्तिएर एकदमै धेरै आत्तिने बच्चाहरू, लास्टसम्म पनि पेपर दिन नमान्ने बच्चाहरू देख्नु भएको छ? देख्नु भएको छ भने हात उठाउनु है। एक्जाम हलमा तपाईँको क्लासमा पनि हुनसक्छ कोही यस्तो बच्चा, एक्जाम भन्यो कि आत्तिहाल्ने, डराइहाल्ने, व्यवहार त्यस्तो देखाइहाल्ने, फरक फरक खालको व्यवहार देखाउने। किनभने कोही कोही मान्छेलाई चाहिँ एक्जामको बेला गाह्रो भइरहेको हुनसक्छ, एक्जाम दिन मन नलाग्ने, हलमा पुगेपछि चिटचिट पसिना आउने होइन, अथवा लेख्दा लेख्दै उसलाई चाहिँ गाह्रो हुन थाल्ने, टोलाउन थाल्ने पनि हुनसक्छ। यो भनेको चाहिँ उसलाई थाहा नपाइकन उसलाई चाहिँ स्ट्रेस भइरहेको हुनसक्छ। अनि यसलाई कसरी कोप गर्ने भन्ने थाहा नहुँदाखेरि चाहिँ ऊ स्ट्रगल गरिरहेको हुनसक्छ। भनेपछि एउटा इन्डिभिजुअलसँग काउन्सिलिङ गरेपछि उसको स्ट्रेस थाहा पाउने, उसलाई रिल्याक्सेसन टेक्निकहरू सिकाउने, रिल्याक्स कसरी हुने भनेर सिकाउने र उसको एङ्जाइटी रिड्युस गर्नलाई प्लान बनाउने। एङ्जाइटी भनेको चिन्ता, तनाव, त्यसलाई कम गराउनलाई चाहिँ कसरी गर्न सकिन्छ प्लान भन्ने चाहिँ हाम्रो इन्डिभिजुअल काउन्सिलिङको पार्टमा आउने रहेछ। यो सबै कुराहरूलाई चाहिँ एड्रेस गर्दै लानुपर्छ है हामीले। किन भन्दाखेरि चाहिँ एउटा व्यक्तिलाई लाइफमा जहिले पनि समस्या आउन सक्छ, साइकोलोजिकल, सोसियल, एकाडेमिक होइन। उसको जिन्दगीमा अब कहिलेकाहीँ सोचमा उसको सोच नकारात्मक भयो अरे, किनभने उसले सकारात्मक सोच हुनलाई चाहिँ उसले त्यस्तो खालको इन्करेजमेन्टै पाएको छैन अरे। हजुरमध्ये कतिजनाको आफन्तहरू चाहिँ खाना खाने बेला टोलाउने बच्चा देखेको छु। हो, हुन्छ, कतिजनाको केसमा चाहिँ त्यो टोलाउने समस्या पनि छुट्टै एउटा साइकोलोजिकल कन्डिसन हुन्छ। यसमा चाहिँ हामी साइकोलोजिस्टहरूलाई रिफर गर्न सकिन्छ। म त्यसको बारेमा पनि पछि आउँछु, हामी इन्डिभिजुअल केसको कुरा गर्दै जाँदा। के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब कतिवटा व्यक्तिहरूको केसमा चाहिँ कम्प्लिटली नकारात्मक व्यक्तिहरू पनि हुन सक्छन्। हजुरहरूले बिहेको माहौलमा नोटिस गर्नुभएको होला, सधैँ एउटा फुफाजी हुन्छ, फुपाजु हुन्छ जो चाहिँ सधैँ रिसाइरहेको हुन्छ नि, नोटिस गर्नुभएको छ? अरू कोही फुपूहरू रिसाइरहेको, अरू कोही आफन्त रिसाइरहेको, घर परिवारमा के कुराहरूमा चाहिँ एकदम नकारात्मक कोही व्यक्ति जसले चाहिँ प्याच्च अर्को मान्छेलाई भनिहाल्ने खालको हुन्छ नि, नोटिस गर्नुभएको छ कि छैन? हजुरहरूको घरतिर हुनुहुन्छ कि हुनुहुन्न? कुरा गर्ने थोरै अरूको अथवा रिसाइहाल्ने सानो कुरामा झर्किने, मलाई यस्तो गरेनन् उस्तो गरेनन् भन्ने मान्छे देख्नु भएको छ? कसको आफन्तमा हुनुहुन्छ मलाई भन्दै जानु है। एउटा चाहिँ एकदमै त्यो नकारात्मक सोच भएको, जे कुरालाई पनि नकारात्मक रूपमा लिने व्यक्ति। अर्को कस्तो व्यक्ति भन्दा कोहीसँग मिल्न नखोज्ने, कसैकोमा जान नखोज्ने, कसैलाई आफ्नोमा नबोलाउने अथवा कसैकोमा गयो भने पनि मिल्न नसक्ने, चिडचिडापन देखिने होइन। अर्को कस्तो व्यक्ति भन्दाखेरि चाहिँ पढाइमा सधैँ फेल भइराख्ने, कहिले पासै गर्न नसक्ने, उसलाई केही कुराले नै नसक्नेको, एकदम एकाडेमिक च्यालेन्ज हुने, पढाइको कुरा आयो कि उसलाई चाहिँ एकदम स्ट्रगल गर्न थाल्ने होइन, अनि कन्सट्यान्टली फेल भएको भए एउटै क्लासमा दोहोऱ्याएर पढ्नुपर्नेदेखि लिएर जे पनि समस्या हुनसक्छ, सम्बन्धमा समस्या, यो सबै चाहिँ इन्डिभिजुअल काउन्सिलिङ चाहिने व्यक्तिहरू हुन सक्छन् है। निड कहाँ छ भन्दा यस्ता विभिन्न समस्या भएका व्यक्तिहरूमा छन्। किन भन्दा एउटा काउन्सिलिङ प्रोसेसले उसलाई चाहिँ इमोसनल सपोर्ट दिन्छ। हामीले भावनात्मक सपोर्ट दिने काम मेनली गर्छौँ। उनीहरूको फिलिङ्सलाई चाहिँ डर नभइकन बाहिर निकाल्नलाई हामीले हेल्प गर्छौँ। कति बेर सबसे धेरै जरुरी छ भन्दाखेरि चाहिँ नि जब हामी बढिरहेछौँ, हुर्किरहेछौँ नि, अडोलेसेन्सको बेला अथवा चाहिँ 20, 21, 22 वर्षको हुँदा के हजुरले लाइफमा धेरैवटा स्ट्रगल खप्नु पर्ने मध्ये टिनेजको स्ट्रगल सम्झिनु है त। हजुरलाई एउटा पोइन्ट अफ टाइममा 15, 16, 17 अथवा त्योभन्दा अलिकति सानो हुँदाखेरि कुनै पनि पोइन्ट अफ टाइममा यो लागेको थियो कि म अरूभन्दा एकदम कमजोर छु अथवा अर्को व्यक्ति मभन्दा धेरै नै राम्रो छ भनेर कुनै पनि पोइन्टमा लागेको थियो? हात उठाउनु होला है लागेको थियो भने। लेख्नुभयो नि हुन्छ, कहिले लागेको थियो, कहिले फिल भएको थियो भनेर। कन्सट्यान्ट हामीले आफूलाई कम्पेयर गरेर हुन्छौँ नि त, फलानु व्यक्ति त कस्तो राम्री, अझ बढ्दै जाँदाखेरि 16-17को उमेरमा कोही मान्छे अलिकति मोटो छ अथवा कोही मान्छे अलिकति जुन हिसाबले बढ्नु पर्थ्यो त्यो हिसाबले बढेको छैन, केटाहरूको केसमा दारी जुङ्गा आएको छैन भने उसलाई अलिअलि कम, अरूभन्दा आफू एकदम कम भएको जस्तो फिल हुने, अर्को मान्छे पपुलर छ ऊ पपुलर हुन सकेको छैन, अथवा कतिसम्म भने अपोजिट सेक्सको मान्छेले अथवा आफूलाई मन परेको मान्छेले रिप्लाई गरेन भने, याद गरेन भने त्यो कुराले पनि आफूलाई नराम्रो फिल हुने होइन। यी विभिन्न कुराहरू चाहिँ एउटा यङ एडोलेसेन्टमा आउन सक्ने समस्या हो। पढाइको प्रेसर छ, अब नेक्स्ट के पढ्ने के गर्ने, कलेज गइरहेछ यहाँबाट निस्केर जागिर कता गर्ने भन्नेदेखि लिएर साथीभाइको पनि कुरा। अब टिनेजमा त अहिले मैले एकदम धेरै नोटिस गरेको भेपको एल्कोहलको समस्या है। 16-17 वर्षको बच्चाहरू टन्न रक्सी खाने, वेप तान्ने होइन, अनि राति राति क्लब जाने, एकदम त्यो सेफ्टी र सेक्युरिटी थ्रेटमा छ नि त बच्चाहरूको, भनेपछि यस्ता खालका समस्या पनि हुन सक्दो रहेछ। अनि एकाडेमिक पनि छ, प्लस आइडेन्टिटी रिलेटेड इस्यु पनि छ, जेन्डर आइडेन्टिटीको problem, peer pressure, academic pressure, यो सबै कुराको प्रब्लमले गर्दाखेरि अडोलेसेन्ट र यङ अडल्टमा चाहिँ यो एकदमै नै जरुरी देखिन्छ यो समस्याहरूसँग समाधान गर्नको लागि। त्यही भएर त्यहाँ पनि इन्डिभिजुअल काउन्सिलिङ चाहिने देखिन्छ है। यसले मान्छेलाई अब आफ्नो बारेमा थाहा दिन्छ भनौँ न, अनि डिसिजन मेकिङमा हेल्प गर्छ, त्यही भएर एकदम जरुरी छ। यसले एउटा व्यक्तिलाई चाहिँ रेजिलियन्स सुन्नु भएको छ है, पुनरावस्थामा फर्काउने। लाइफमा कति धेरै घटना हुन सक्छन्, कसैको डेथ हुनसक्छ, कोही चाहिँ ठुलो एक्सिडेन्टबाट आएको हुनसक्छ उसको लाइफमा होइन, ठुलो एक्सिडेन्ट भएको हुनसक्छ, परिवारमै पनि परिवार टुट्नेदेखि लिएर डाइभोर्सको केस जे पनि हुनसक्छ। त्यो बेलामा चाहिँ उसलाई पुनरावस्थामा फर्काउने कुरादेखि लिएर सामाजिक स्किलहरू, कति व्यक्तिहरूको केसमा एडजस्टमेन्ट प्रब्लम हुन्छ, त्यो भनेको नयाँ वातावरणमा गएर घुलमिल हुन नसक्ने, यस्ता कुराहरूमा चाहिँ उहाँहरूलाई हामीले सहयोग गर्न सक्छौँ काउन्सिलिङको थ्रुबाट।
यसको मुख्य प्रिन्सिपल्सहरू भनेको, मुख्य सिद्धान्त चाहिँ के हो भन्दा एउटा इन्डिभिजुअलसँग काम गर्दाखेरि हरेकसँग फरक हुन्छ, इन्डिभिजुअलसँगको लागि चाहिँ एउटा हुन्छ गोपनीयताकै कुरा। फेरि घुमाइफिराइ तपाईँ गोपनीयतामै आउनुहुन्छ, किनभने एकजना व्यक्तिसँग काम गर्दाखेरि उसको ट्रस्ट र सेफ्टीका कुरा कति महत्त्वपूर्ण हुन्छन्। एउटा इक्जाम्पल दिन्छु हजुरलाई म। यसरी नै एउटा केसमा चाहिँ के भयो त भन्दाखेरि एकजनाले आँट जुटाएर हस्बेन्डले एकदम धेरै पिट्ने कुट्ने गर्ने होइन, अनि एक दिन यस्तो नराम्रोसँग पिटाइरहेछ कि अब जिउभरि त्यो निलडाम भएपछि उसलाई डर लागेर उसले चाहिँ अनि आफ्नो हस्बेन्डको दिदीलाई फोन गरेछ कि, दिदीलाई फोन किन भन्दा दिदी अलिकति बुझ्नुहुन्छ कि मिल्नुहुन्छ कि भनेर चाहिँ हस्बेन्डको दिदीलाई फोन गर्दा दिदीले फोन गरेर हस्बेन्डलाई गाली गर्नुभयो। हस्बेन्डले अब यहाँको कुरा सबै बाहिर लगिस् भनेर यस्तो नराम्रोसँग झन् पिटेर एकदमै, किनभने त्यो मान्छे भलनरेबल स्टेटमा थियो नि त, सिधै त्यो मान्छेलाई अब सम्झाउन अथवा गाली गर्न कसैले फोन गर्दा त उसको सुरक्षा त त्यहाँ त खतरामा पर्यो नि त। भनेपछि एउटा कन्फिडेन्सियालिटीको कुरा कति जरुरी हुने रहेछ एउटा व्यक्तिलाई चाहिँ भनौँ न सेफली राख्नलाई। रिसेन्ट एउटा केस पनि थियो नि त्यो नानीको, जसमा उसको बिहे भएको थियो, उसले आफ्नो बुवा आमालाई चाहिँ मलाई बचाउनु, यहाँबाट निकालेर लानु, म बस्न सक्दिनँ यहाँनिर, मलाई मार्छन् यिनीहरूले भन्दा बुवा आमाले आफ्नै घर हो, मिलेर बस्नुपर्छ, के हुन्छ र मारी त हाल्दैन नि भन्ने खालको कुरा गर्नुभएको थियो। अनि त्यो नानीलाई फर्काएर उता परिवारमा पनि कुरा गरेर लानुभयो, भरे भन्दा मारिदिए होइन। यस्तो खालको केसेसहरू कति सेन्सिटिभ केसेसहरू हुन्छ नि त। भनेपछि हामीले चाहिँ यो गोपनीयतालाई स्ट्रिक्टली मेन्टेन गर्नुपर्छ। यसले चाहिँ मान्छेको खुलेर कुरा गर्न सक्ने क्षमतालाई नि बढाउँछ। अर्को भनेको उसले अलिकति मजाले एकदमै अनेस्टली तपाईँसँग कुरा पनि गर्छ र उसको सेफ्टी पनि बरकरार रहन्छ। सेफ्टी चाहिँ सबैभन्दा जरुरी हुन्छ है। जुन ठाउँमा जुन कुरा गर्न आवश्यक छैन अथवा तपाईँलाई लाग्छ कि उसको सेफ्टीको लागि खतरा हो भने त्यो कुरा चाहिँ नगर्ने सबैभन्दा बेस्ट अप्सन। अर्को भनेको चाहिँ कस्ता कस्ता मान्छे आउन सक्छन् है तपाईँको केसमा। अब जस्तै कस्तो व्यक्तिहरू आउन सक्छन् तपाईँले यसो हेर्दा भन्दा काउन्सिलिङको केसमा चाहिँ एकदमै धेरै रक्सी खाने अनि घर परिवारमा चाहिँ झै झगडा गरेर कुटपिट गर्ने व्यक्तिहरू पनि आउन सक्छन् तपाईँकोमा एज अ क्लाइन्ट। तपाईँले व्यक्तिलाई पहिला एक्सेप्ट गर्ने, उसको समस्यालाई बुझ्न खोज्ने, उसले एउटा व्यक्तिको रूपमा हेर्ने, न कि उसको अरू सबै एस्पेक्टबाट के। उसले अनकन्डिसनल पोजिटिभ रिगार्ड भन्छ। यो भनेको चाहिँ यो व्यक्ति यस्तो भयो भने मात्र म यो प्रति चाहिँ पोजिटिभ हुन्छु अथवा यो मान्छेलाई चाहिँ म आदर सम्मानले हेर्छु है भनेर चाहिँ त्यस्तो गर्न भएन। हामीले हरेक व्यक्तिलाई इक्वली आदर गर्नु पर्यो, इक्वली सम्मान गर्नु पर्यो र उसलाई चाहिँ अनकन्डिसनल पोजिटिभ रिगार्ड जे भए पनि त्यो व्यक्तिलाई चाहिँ तपाईँले एक्सेप्टेड फिल गराउनु पर्यो। यो मान्छेले मलाई जज गरिरहेको छैन है, यो मान्छेले मेरो बारेमा नराम्रो सोचिरहेको छैन है भन्ने एउटा वातावरण बनाउनु पर्यो। कहिलेकाहीँ तपाईँकोमा आउने केसेसहरू कस्ता हुन सक्छन् भन्दाखेरि चाहिँ त्यो व्यक्ति स्पेसिफिकली चाहिँ तपाईँलाई एकदमै मन नपरेको, तपाईँको लाइफको ट्रमासँग मिल्दोजुल्दो केस भएको व्यक्ति जसप्रति चाहिँ तपाईँले जजमेन्टल नभइकन कुरै गर्न सक्नुहुन्न। जस्तै let's चाहिँ एउटा व्यक्ति आयो जो चाहिँ त्यसरी नै रक्सी खान्थ्यो, आफ्नो श्रीमतीलाई पिट्छ अरे त्यो मान्छेले, तपाईँले आफ्नो घरमा त्यो कुरा एक्सपिरियन्स गर्नुभएको छ र त्यो व्यक्तिप्रति तपाईँलाई पोजिटिभ फिलिङ आउँदै आएन भने चाहिँ त्यस्तो केसमा हामीले केसलाई रिफर गरेर अर्को काउन्सिलरकोमा बरु पठाइदिन्छौँ। तर एक्सेप्टेन्स चाहिँ चाहिन्छ है, क्लाइन्ट जस्तो भए पनि एक्सेप्ट गर्ने, अनकन्डिसनल पोजिटिभ रिगार्ड दिने। अब कसरी दिन सकिन्छ भनेर मलाई जसले भए नि भन्नु होला है त। Let's say कोही व्यक्तिले भन्यो अरे म चाहिँ एकदमै नराम्रो मान्छे हो, मैले सबैलाई दुःख दिन्छु मेरो वरिपरिको मान्छेलाई, मैले चाहिँ कहिले पनि अब पैसा सधैँ सकाउँछु, मैले मेरो बुवा आमालाई पनि एकदम दुःख दिन्छु, उहाँहरूको पनि अब सेभिङहरू नै सकियो मैले गर्दा, म एकदम नराम्रो व्यक्ति हो, मैले तास खेलेर मेरो सबै पैसा चाहिँ लुटाइदिएँ, मैले रक्सी खाएर धेरै दुःख दिएको छु मेरो परिवारलाई भने पनि हजुरले के भन्नुहुन्छ त्यो व्यक्तिलाई? मलाई सबैले एक एकवटा स्टेटमेन्ट लेखेर देखाउनु है त, लेखेर अथवा भनेर। मैले तास खेलेर रक्सी खाएर मेरो परिवारको सबै पैसा डुबाएँ, मेरो बुवा आमाले ज्याला मजदुरी गरेर एकदमै बचाएको पैसा मैले सबै डुबाएँ भनेर त्यो व्यक्तिले भन्यो भने तपाईँले त्यो व्यक्तिलाई के भन्नुहुन्छ? हामी सबैले त्यस्तै गर्छौँ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
कहिलेदेखि खेल्नुभयो तास भनेर भन्दाखेरि ठिकै छ, त्यो सेफ क्वेसन भयो। तर उसलाई एक्सेप्टेड फिल गराउनको लागि के भन्नुहुन्छ? म खत्तम व्यक्ति हो भन्दाखेरि चाहिँ?
म चाहिँ यस्तो भन्छु, एटलिस्ट तपाईँलाई त्यो कुरा रियलाइज भयो, अब आउने दिनमा चाहिँ तपाईँले सोचेर फ्यामिलीहरूलाई पनि बुझेर उहाँहरूलाई अब दुःख नदिएर अब आफूले आफूलाई चाहिँ कसरी अब राम्रो गर्ने, अब राम्रो हुने त्यो कुरामा चाहिँ ध्यान दिनुहोस् भन्छु।
अनामिका चाहिँ, तर त्यो त तपाईँले उसलाई जजमेन्ट दिएको भयो नि त। यसो सोच्नु त, तपाईँले उसलाई अब यस्तो नगर्नु, तिमी त गल्ती नै गरेर रहेछौ, अबदेखि चाहिँ सुध्रिनु ल ल भनेर त त्यो त अरू आफन्तले दिएको जस्तो भयो नि त। फेरि कुरा के भन्यो भने चाहिँ यो मान्छेलाई एक्सेप्टेड फिल हुन्छ होला, सोच्नु त।
मेबी अब हुने कुरा भइहाल्यो। मेबी हुने कुरा भइहाल्यो, अब एटलिस्ट त्यो रियलाइज गर्नु नै ठुलो कुरा हो तपाईँले भन्छु।
हो, भेरी गुड। सो यसरी तपाईँले चाहिँ पोजिटिभ रिगार्ड दिन सकिन्छ कि तपाईँले आफूले गरेको तपाईँलाई लाग्छ कि त्यो गल्ती हो भने तपाईँले यसरी रियलाइज गर्नु चाहिँ यो राम्रो कुरा हो, यो पोजिटिभ कुरा हो भनेर भन्नु पर्यो। अरूले के भन्नुहुन्थ्यो? अरूको पनि सुन्नु न। अनकन्डिसनल पोजिटिभ रिगार्ड, उसलाई एक्सेप्टेड फिल हुन पर्यो। अरू के के भन्न सकिन्छ होला? ल, अर्को एउटा केस पनि भने त मैले, यो केसमा तपाईँले के भन्नुहुन्छ भन्ने त, we have all been there भनेर रिलेटेबल स्ट्रगल सुनाउने होइन प्रथमजी। हामीले आफूलाई आफ्नो बारेमा धेरै कुरा उहाँहरूलाई डिस्क्लोज गर्दैनौँ नि त। मैले पनि तपाईँ जस्तै गल्ती गरेको थिएँ भन्ने कुरा भन्नुभन्दा पनि एक्सेप्टेड चाहिँ फिल गराउने, तर आफ्नो बारेमा धेरै नभएका कथा नबनाउने। अर्को भनेको म पनि यस्तो थिएँ भनेर भन्न थाल्यो भने फेरि ए यो त म जस्तै रहेछ भन्न थाल्छ क्लाइन्टले। तपाईँले फेरि म जस्तै रहेछ, यस्तो पनि समस्या हुँदो रहेछ भनेर लिने भन्दा एक्सेप्टेड फिल गराउने। तपाईँलाई लाग्छ तपाईँले रियलाइज गर्नु भएको छ भने तपाईँ यहाँ चेन्जको लागि आउनु भएको छ काउन्सिलर कहाँ, तपाईँले त आफूलाई पोजिटिभ चेन्ज गराउन खोजिरहनु भएको छ नि त, त्यसको लागि त तपाईँ एकदम ब्रेभ मान्छे हुनुहुँदो रहेछ भनेर यस्ता कुराले एक्सेप्ट गराउन सक्यो क्या। सिधै उसलाई हामीले केही सजेसन पनि दिइरहेको छैनौँ, तिमी गलत या सही पनि भनेको छैनौँ। यदि तपाईँलाई लाग्छ भने कि तपाईँ चाहिँ गलत गरिराख्नु भएको थियो अथवा तपाईँलाई लागिरहेको छ कि तपाईँले गलत गरिरहनु भएको थियो भने तपाईँ काउन्सिलरको आउनु भएको छ, यसको मतलब तपाईँलाई पोजिटिभ चेन्ज चाहिएको छ आफ्नो व्यवहारमा, जुन एकदमै राम्रो कुरा हो भनेर उसलाई त्यसरी चाहिँ पोजिटिभ हुन सक्यो हामीले है। अर्को एउटा इक्जाम्पल दिन्छु है त। यो केसमा के गर्ने भन्नु है त, कस्तो वियर्ड केस लाग्छ मलाई चाहिँ यो। एकजना व्यक्ति आउनुभयो, त्यो व्यक्तिको केसमा चाहिँ के भयो त भन्दाखेरि कुरा गर्दै जाँदा उहाँले के भन्नुभयो भने, मेरो छन चाहिँ एउटा गर्लफ्रेन्ड छ, मैले उसलाई एकदम मन पराउँछु, म उहीसँग बिहे गर्ने हो, तर मलाई ऊ चाहिँ अलिकति होइन गर्लफ्रेन्ड हो मेरो, मलाई मनपर्छ, उसँग एकदम मजाको छ, एकदम सोझी छ ऊ, तर मलाई अर्को साथी बच्चैदेखि मनपर्ने अर्को साथी पनि छ, उसँग चाहिँ म कन्सटेन्टली कुरा चाहिँ गर्छु, तर बिहे गर्ने खालको छैन, ऊ चाहिँ अरू केटाहरूसँग पनि बोलिरहेको चाहिँ हुन्थ्यो पहिल्यैदेखि, बिहे गर्ने चाहिँ छैन, तर मलाई ऊ पनि मनपर्छ, म उसलाई छोड्न चाहिँ सक्दिनँ, माया लाग्छ उसको पनि भन्ने कुरा गर्नुभयो। तर बिहे चाहिँ म मेरो गर्लफ्रेन्डसँगै गर्छु, उसले चाहिँ घर परिवार पनि हेर्छ जस्तो लाग्छ मलाई भन्नुभयो। यो दुईटा व्यक्तिको बिचमा उहाँ हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ कि उहाँ क्लियरली चिट गरिरहनु भएको छ, उहाँले आफैलाई जस्टिफाई गर्नको लागि चाहिँ एउटा त मेरो बच्चैदेखिको साथी हो नि त, त्यही भएर मन पराएको, अर्को चाहिँ मलाई माया लाग्छ बिचरा अब मेरो परिवारसँग राम्रो गर्छ भनेर, maybe will go for third one too होइन। यस्तो केसमा अनकन्डिसनल पोजिटिभ रिगार्ड दिन सकिएला अथवा के गर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँहरूले? उसलाई गिल्ट पनि छ कि मैले दुईटा गर्लफ्रेन्ड राखिरहेको छु एकैचोटि भनेर, तर उसले जस्टिफाई पनि गर्न खोजिरहेको छ। यस्तो बेलामा के भन्नुहुन्छ? जसले भन्नुभयो नि हुन्छ है। यो एन्सर दिने इन्टेन्सिटी घट्या हो पहिला पहिलाको क्लास भन्दा। म त सोधै सोधै गर्छु नभन्नुन्जेलसम्म। यो सिचुएसनमा तपाईँहरू के भन्नुहुन्छ ठ्याक्कै? ल, अनकन्डिसनल पोजिटिभ रिगार्ड के?
किन मैले त तपाईँलाई एथिकल्ली अलिकति फरक खालको सिचुएसन दिइरहेको छु नि त। Be honest with yourself and your partner. तर यो त सजेसन हुन्छ होइन र हिनाजी? सोच्नु त। हामी किनभने हामीले जज गरिरहेको छौँ नि त त्यो व्यक्तिलाई, यो त चिटर रहेछ है भनेर। हामीले त उसलाई एक्सेप्ट गरिरहेको छैनौँ नि त, त्यो त काउन्सिलिङलाई आएको हो नि त, के न के समस्या बोकेर, डिलेमा बोकेर। सायद ऊ चेन्ज हुन चाहन्छ कि, सायद ऊ एकजनालाई छोड्न चाहन्छ कि, क्ल्यारिटी चाहिएको छ कि उसलाई। हामीलाई कम्प्लिटली नराम्रो लागेको पनि हुनसक्छ, it's not like नपाइने, तर उसलाई हामीले भन्दाखेरि चाहिँ कसरी पोजिटिभ रिगार्ड दिने। जसले भन्नुभयो नि हुन्छ ल, प्रशंसाजीले भने पनि भयो, नेहाजीले भने नि भयो, साराजी, श्रीजी, जसले भने नि भयो, मोनिकाजी, कृतिजी, गौरीजी।
मैले चाहिँ अघि भनेको डाइभर्स केस ठ्याक्कै यही हो। मलाई चाहिँ सल्लाह सुझाव दिनु, मेरो साथीलाई परेको प्रब्लम हो।
हजुर, यो केसमा चाहिँ यदि त्यस्तो केस छ भने चाहिँ कपल काउन्सिलिङलाई जाँदा सबसे बेस्ट हुन्छ अहिलेको सिचुएसनमा। उहाँहरूको आफ्नो बिचको कुराहरू पनि क्लियर हुन्छ र दुइटै व्यक्तिले आफ्नो कुरा चाहिँ राख्न पाउनुहुन्छ। कपल काउन्सिलिङ इजिली अभाइलेबल पनि होला सायद। हजुर कता बस्नुहुन्छ? काठमाडौँमा चाहिँ अभाइलेबल छन्, अथवा अब महिला आयोग जस्ता संस्था, टिपिओ नेपाल जस्ता संस्थामा पनि फ्यामिली तथा कपल काउन्सिलिङ चाहिँ हुन्छ है। त्यस्तो केसेसहरू हुन सक्छन् कि अब कहिलेकाहीँ मलाई एथिकली रङ लाग्न सक्छ, मैले त्यो केस चाहिँ मैले अरूतिर पठाइदिन नि सक्छु नि त। भनेपछि कुनै कुनै केसमा हामीलाई लाग्न सक्छ कि यो कुरा चाहिँ यस्तो भइरहेको छ है भन्यो भने पहिला सुरुमा उसलाई एक्सेप्टेड फिल गराउनको लागि चाहिँ तपाईँ यहाँ आउनुभएको छ, त्यो राम्रो कुरा हो, तपाईँले क्ल्यारिटी खोज्नु भएको छ लाइफमा, त्यो तपाईँको पार्टमा राम्रो कुरा हो, तर अब हामी कसरी यसमा अगाडि बढ्न सक्छौँ भन्ने कुरा गर्न सकियो। कम्प्लिटली तपाईँले गरेको राइट हो या रङ हो भनिराख्न परेन। यो चाहिँ एक्सेप्टेन्सको कुरामा चाहिँ क्लाइन्टलाई तपाईँले एक्सेप्टेड फिल त गराउनु भयो, तर उसको कुरा सुन्नलाई तपाईँ रेडी हुँदै हुनुहुन्छ, तपाईँले सही गर्नुभयो या गलत गर्नुभयो भनेर भनिराख्न पनि जरुरी भएन। ऊ काउन्सिलिङमा आएको कुरालाई चाहिँ गर्नु पर्यो। तर रिलेसनसिपको केस छ भने चाहिँ एकचोटि काउन्सिलिङमा लानै पर्छ कि, किनभने उहाँहरूसँगै मिलेर बस्न खोज्नुहुन्छ या लिगली छुट्टिन खोज्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूको आफ्नो चोइस हुन्छ नि त, काउन्सिलरले ठ्याक्कै भनिदिने भन्दा पनि। त्यही भएर यस्तो सङ्घ संस्थामा चाहिँ हामीले कुरा गर्न सकियो। टिपिओ नेपाल जस्ता संस्थाले पनि गर्छन् क्या त त्यस्तो काउन्सिलिङ चाहिँ। भनेपछि विभिन्न केसेसहरू आउँछन् जहाँनिर समस्याहरू आउँछन्। अब उनीहरूलाई हामीले एक्सेप्टेड फिल गराउने कुरामा चाहिँ हामी एज अ काउन्सिलर तिमी नराम्रो मान्छे हो, तिमी यस्तो मान्छे हो, तिमी उस्तो मान्छे हो, अथवा तिमीले गल्ती गरेछौ भन्ने कुरा हामीले चाहिँ भन्दैनौँ, तर उहाँहरूलाई आफै नै रियलाइज गराउँछौँ हामीले यो कुराहरूमा चाहिँ है। अनि थर्ड कुरा आउँछ एम्पथीको कुरा, अर्काको ठाउँमा बसेर हेर्ने। मैले घरिघरि भन्ने कुरा यही पनि हो कि क्लाइन्टको पर्सपेक्टिभ बुझ्नलाई हामीले कोसिस गर्नुपर्छ। के हुन्छ भने इमोसन भ्यालिडेट गर्ने कुरामा जस्तै अब कति व्यक्तिहरूलाई सानो कुराले नै रुन आउन सक्छ कि, जस्तै कति सानो कुरा भन्दाखेरि एक्जाममा फेल भएको कुराले पनि बच्चाले एकदम असर गर्न सक्छ टिनेजरहरूलाई होइन। उनीहरूलाई चाहिँ रुन मन लाग्ने, यति सानो 2 मार्क्सले मैले फेल गरेँ भन्ने कुराले रुन मन लागिरहेको छ भने हामीले के गर्नुपर्छ त उसको पर्सपेक्टिभ बुझ्ने। ऊ त सानो बच्चा हो नि त, उसले त्यो कुरा ठुल्ठुलो समस्या बुझ्ने बेला भएको छैन। आर्थिक मन्दी उसले बुझ्दैन, घरको आर्थिक समस्या नबुझ्ला, उसले बुझ्ने भनेको मैले राम्रो गर्न सक्थेँ सकिनँ भन्ने कुरा हो। यो कुरामा यदि ऊ रोइरहेको छौ भने म बुझ्न सक्छु तिमीलाई नराम्रो लागिरहेको छ भन्ने जस्ता कुराहरू, अथवा तिमीलाई गाह्रो भइरहेको कुरा मैले देखिराखेको छु होइन, अथवा यस्तो अवस्थामा तिमीलाई नराम्रो लाग्नु सामान्य हो। अब ठुलो ठुलो घटनामा पनि हुनसक्छ, जस्तै यो कतिपय केसेसमा अब शारीरिक हिंसाको रूपमा, यौन हिंसाको रूपमा मान्छेहरू तपाईँकोमा केस लिएर आयो भने उसले एकदम ट्रमा फेस गरेको छ, ऊ चाहिँ रेप केसबाट आइरहेको छ भने त्यो बेलामा ऊ रुन थाल्यो भने यो बेलामा रुनु तपाईँको लागि एउटा सामान्य रियाक्सन हो। तपाईँ एउटा ट्रमेटिक इभेन्टबाट, तपाईँ एउटा आघातबाट गुज्रिनु भएको छ, त्यो कारणले गरेर चाहिँ तपाईँलाई रुन आउन सक्छ, यो कुरा चाहिँ सामान्य हो। तपाईँलाई रुन मन लाग्छ भने मजाले रुनु, तपाईँलाई चाहिँ आफ्नो कुराहरू चाहिँ राख्नलाई यो चाहिँ एकदम सेफ स्पेस हो है, म तपाईँको कुरा बुझ्न सक्छु भनेर चाहिँ मजाले भन्न मिल्छ। अथवा मैले यो घटनाबाट गुज्रेको छैन तर म बुझ्नलाई पूर्ण कोसिस गर्न सक्छु, तर आघातबाट आइराख्दा मान्छेहरूलाई रुन आउने, चित्त दुख्ने सबै हुन्छ, यो सामान्य कुरा हो भनेर उहाँको इमोसनलाई भ्यालिडेट गर्दै उहाँको समस्या सानो होइन, होइन? उहाँलाई चाहिँ अब कस्तो हुन्छ भन्दा, मेरो समस्यालाई यसले सानो भनिरहेछ भन्ने पनि नपारिकन, तर उसले मेरो समस्या चाहिँ एटलिस्ट बुझिरहेछ है भन्ने एम्पेथी चाहिँ चाहियो। यो भनेको समानुभूति। हामीले एउटा इन्डिभिजुअललाई मैले पनि तपाईँ जस्तै अनुभव गर्न सक्छु अथवा म तपाईँको ठाउँमा भएको भए सायद मलाई पनि यस्तै हुन्थ्यो होला भनेर चाहिँ तपाईँले त्यो समानुभूति चाहिँ देखाउनु पर्यो कि तपाईँलाई गाह्रो भएको कुरा मैले महसुस गर्न सकिरहेको छु, म देखिरहेको छु तपाईँलाई अप्ठ्यारो भइरहेछ भन्ने कुरा चाहिँ यो इन्डिभिजुअल काउन्सिलिङको प्रिन्सिपलमा पर्छ। तपाईँले चाहिँ यो याद गर्नुहोला, गोपनीयता, एक्सेप्टेन्स र समानुभूति भनेको तपाईँले उसलाई चाहिँ स्वीकार्नुहुन्छ, तपाईँले उसलाई समानुभूति राख्नुहुन्छ र एउटा गोपनीयताको माहौल चाहिँ सृजना गरिदिनुहुन्छ। त्यसरी नै अर्को चाहिँ के हुन्छ, नन जजमेन्टल एटिट्युड। हामीलाई जज गर्न छिट्टो भइहाल्छौँ कहिलेकाहीँ चाहिँ। कस्तो हुन्छ भन्दा कोही मान्छे अलिकति फोहोरी भएर आयो, रक्सी खाएर आएको छ अथवा एकदमै नराम्रो स्टेटमा आइपुगेको छ तपाईँ कहाँ भन्दाखेरि चाहिँ तपाईँलाई ए कस्तो खालको मान्छे रहेछ भन्ने फिलिङ आउन सक्छ। तर सकेको तपाईँले चाहिँ त्यो क्रिटिसाइज गर्ने, आफ्नो दिमागमा त्यो कुराहरूलाई चाहिँ कम गराउनु होला। सुरु सुरुमा अप्ठ्यारो हुनसक्छ, तर तपाईँले त्यो चाहिँ कम गराउँदै लानुपर्छ। किनभने कहिलेकाहीँ चाहिँ हाम्रो मुखमा देखिन्छ क्या, अनुहारमा हामीले त्यो मान्छेलाई जज गरिरहेको छौँ कि त्यो मान्छेको बारेमा हामीले के भनिरहेछौँ कि भनेर। एउटा व्यक्ति जो चाहिँ अलरेडी सेल्फ इस्टिम लो भएर गुज्रिरहेछ, उसलाई चाहिँ एकदमै लो फिल हुन्छ यस्ता कुराहरूले। त्यो व्यक्तिको केसमा चाहिँ हामीले अझ हाम्रो फेसियल एक्सप्रेसनले नै उसलाई यो थाहा दिइरहेछौँ कि यो मान्छे चाहिँ मलाई मन परेको छैन है अथवा यो मान्छे चाहिँ मलाई चित्त बुझाएको छैन है भन्ने भयो भने तपाईँसँग त्यो व्यक्तिले कुरा खोल्नै सक्दैन नि त। चाहे ऊ रक्सी खाने मान्छे होस्, चाहे जेसुकै होस्, चाहे एकदमै फोहोरी अवस्थामा 2 महिनादेखि ननुहाएको व्यक्ति नै किन नहोस्, तपाईँले त्यो हिसाबले उसलाई जज गर्न चाहिँ भएन है। हामीले त्यही भएर नन जजमेन्टल एटिट्युड भन्ने कारण चाहिँ ऊ जस्तोसुकै अवस्थामा आए पनि हामीले उसलाई चाहिँ एक्सेप्ट गर्नै पर्यो। अर्को भनेको चाहिँ सबै मान्छे फरक हुन्छन्, सबै मान्छे फरक हुन्छन्। कोही मान्छे एउटै स्कुलमा पढ्ने अथवा एउटै ठाउँमा काम गर्ने अथवा एउटै फ्यामिलीका दुईटा दाजुभाइ दिदीबहिनी पनि कम्प्लिटली अलग व्यक्ति हुन्। उनीहरूको चाहिँ हामीले इन्डिभिजुअल डिफरेन्स भनेको व्यक्ति व्यक्ति बिचको फरक चाहिँ बुझ्नुपर्छ। अनि ऊ कस्तो युनिक व्यक्ति छ अथवा उसको एउटा व्यक्तिभन्दा अर्को व्यक्तिको ब्याकग्राउन्ड कति अलग छ बुझेर चाहिँ हामीले त्यही अनुसार उसमा काम गर्छौँ। यसको बारेमा हामी पछि चर्चा गर्छौँ। अर्को भनेको जबरजस्ती कर गर्न हुँदैन क्लाइन्टलाई, कुनै पनि भोलिन्टरी रूपमा चाहिँ उसबाट आउनुपर्छ एक्सन भनेको उसले आफै नै म यो कुरा परिवर्तन गर्छु भनेर लाग्नुपर्छ। हामीले जतिसुकै कोही व्यक्तिलाई रक्सी नखाऊ अथवा यस्तो नगर भने पनि त्यो व्यक्तिले रोक्दैन के, ऊ भित्रैबाट आउनुपर्छ यो कुरा। हामीले उसलाई फोर्स गर्न मिल्दैन, तिमीले यस्तै गर्नुपर्छ भनेर चाहिँ भन्न मिल्दैन। यो पनि हाम्रो प्रिन्सिपलको अगेन्स्टमा जान्छ है। अर्को भनेको चाहिँ एउटा क्लाइन्टलाई हामीले चाहिँ मिनिङफुल खालको गोल भनेको उसको लाइफमा परिवर्तन आउन सक्ने खालको टार्गेट सेट गर्नुपर्छ। उसको एउटा प्रब्लम त सल्भ गर्ने भयो भने ओभरअल उसले त्यो प्रब्लम भविष्यमा आइसक्दाखेरि चाहिँ त्यसलाई ट्याकल गर्न सक्ने हुनुपर्छ। उसको कुरा सुनेर मात्र हुँदैन, उसलाई चाहिँ हामीले यस्तो सुदृढ बनाउनु पर्यो जहाँ चाहिँ उसले आफ्नो समस्या समाधान गर्न सकोस् आफै नै। र फाइनली चाहिँ प्रोफेसनल रिलेसनसिप। हिजो भर्खर एउटा टिकटक देखाएको थिएँ, मलाई एकदम चित्त बुझाएको थिएन। गुड मर्निङ सरबाट के अरे गुड नाइट बेबसम्म पुग्यो भनेर लेखाएको थियो कि टिचर र स्टुडेन्ट चाहिँ, स्कुलको स्टुडेन्ट र टिचरको बिचमा चाहिँ प्रेम सम्बन्ध भएर विवाह गरेर एकदम खुसी भएको भिडियो हालेको थियो। यो भनेको रिलेसनसिप, प्रोफेसनल रिलेसनसिपको दायराबाट पछाडि गएको हो। यो भनेको प्रोफेसनल रिलेसनसिपको दायरालाई चाहिँ मेट्न खोजेको हो। हामीले के बुझ्नुपर्छ, हामी प्रोफेसनल हौँ, हामी काउन्सिलर हौँ, हामी हाम्रो क्लाइन्टसँग चाहिँ पर्सनल रिलेसनसिप बनाउँदैनौँ। हामी उनीहरूको घरमा जाने, उनीहरूलाई सोसियल मिडियामा एड गर्ने, मस्त कुरा गर्ने, त्यस्तो खालको रिलेसनसिप बनाउँदैनौँ हामी। हामी प्रोफेसनल बाउन्ड्रीभित्र बस्छौँ भनेर चाहिँ हामीले त्यो क्लियर गर्नुपर्छ है। हामीले क्लियर बाउन्ड्री, क्लियर स्ट्यान्डर्ड राख्छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो र उसको सम्बन्ध चाहिँ साथी जस्तो चाहिँ हुँदैन। हामी उसको साथी पनि होइन, दाइ दिदी अङ्कल आन्टी के पनि होइन, हामी प्रोफेसनल हौँ, फेसिलिटेटर हौँ। हामीले उसको जीवनमा सहजीकरण गर्ने हो, तर हामी उसको जिन्दगीमा डिरेक्टली इन्भल्भ हुँदैन। तपाईँको त्यो क्लाइन्टको त्यो प्रोसेस पछि सेसन्सहरू सकिसकेपछि, तपाईँले केस टर्मिनेट गरिसकेपछि चाहिँ साथी बन्न पाइयो, त्यो भनेको चाहिँ तपाईँको केस टर्मिनेट भइसकेर अब यो मान्छे मेरो क्लाइन्ट होइन है भनेपछि कतिपय केसेसमा चाहिँ कतिजना साथी बन्न सक्नु होला, तर प्रोफेसनल रिलेसनसिपभित्रै बसेर चाहिँ यस्तो खालको व्यवहार गर्न चाहिँ पाइँदैन। भनेपछि यति चाहिँ हाम्रो प्रिन्सिपल्सहरूलाई याद गर्नु होला। ल, अब एकैछिन ब्रेक गरौँ होइन, प्रोसेस सुरु गर्नुभन्दा अगाडि चाहिँ एकैछिन ब्रेक गरौँ अनि ब्रेक पछि चाहिँ हामी फेरि यसमै फिर्ता आउँछौँ है त। ब्रेक चाहिँ कति मिनट? 9:12 भएछ, 9:20मा ठ्याक्कै भेटौँ ल, 8 मिनटको ब्रेक गरौँ है। ल।
ब्रेक। नाक बन्द भयो ठ्याप्पै। ला।
ल, सबैजना आइसक्नु भयो त? एकजना बाँकी जस्तो लाग्यो। ल, मैले सुरु गरेँ है फेरि। अब चाहिँ प्रोसेसकै बारेमा कुरा गर्छु, कसरी गर्ने भनेर। अहिलेसम्म त के गर्ने के गर्ने भइरहेको थियो। प्रोसेसकै बारेमा कुरा गर्छु। हजुरहरूले काउन्सिलिङको प्रोसेस पढ्नु भएको छैन है अहिलेसम्म? सो मेन काउन्सिलिङको प्रोसेस जुन स्किल बेस छ, त्यो च्याप्टर पढ्नु भएको छैन भने त्यो पनि आउँछ प्र्याक्टिस है। अहिलेलाई चाहिँ मैले इन्डिभिजुअल काउन्सिलिङ कसरी गर्ने भन्ने विषयमा चाहिँ हजुरलाई थाहा दिन्छु है। इन्डिभिजुअल काउन्सिलिङको प्रोसेसमा चाहिँ पहिलो कुरो, सबैभन्दा जरुरी कुरो भनेको ऱ्यापो बिल्डिङ भन्छ। ऱ्यापो भनेको विश्वास चाहिँ खडा गर्ने, दुईजना व्यक्तिको बिचमा एउटा विश्वासको वातावरण बनाउने, जहाँ चाहिँ त्यो व्यक्ति तपाईँसँग एकदम कम्फर्टेबल भएर आरामले कुरा गर्न सकोस्, त्यस्तो खालको एउटा तपाईँको चाहिँ रिलेसनसिप, एउटा चाहिँ सम्बन्ध बनाउनु पर्छ। त्यसैलाई चाहिँ हामी ऱ्यापो बिल्डिङ भनेर भन्छौँ है। ऱ्यापो बिल्डिङ गर्ने धेरै तरिका छन्। यसमध्ये एउटा चाहिँ म हजुरहरूलाई के भन्छु भन्दा एउटा नन थ्रेटनिङ भनेको डर नलाग्ने माहौल बनाउनु पर्छ आफ्नो कुरा फ्रिली राख्नको लागि। अब मलाई भन्नु, कोही पनि व्यक्तिलाई तपाईँले यदि फ्रिली आफ्नो कुरा राख्ने वातावरण बनाउन चाहनुहुन्छ भने के गर्नुहुन्छ सुरुमा? मलाई एक एकवटा काम भन्नु जुन तपाईँले गर्नुहुन्छ एउटा व्यक्ति तपाईँ कहाँ काउन्सिलिङलाई आएपछि तपाईँले उसँग सम्बन्ध विस्तार गर्नको लागि। के गर्नुहुन्छ मलाई भनिदिनु ल। च्याटमा लेख्नु भयो भने हुन्छ, माइक अन गरेर भन्नुभयो भने हुन्छ है। के गर्नुहुन्छ एउटा व्यक्ति तपाईँ कहाँ आयो काउन्सिलिङको लागि भने पहिलो स्टेप तपाईँको के हुन्छ? के गरी त्यो व्यक्तिलाई चाहिँ सेफ अथवा अलिकति राम्रो खालको वातावरण बनाइदिनुहुन्छ तपाईँले? अझ सजिलो गरी मैले यसलाई रिफ्रेस गरेर, धेरैजनाको रेस्पोन्स नआएकोले। डक्टरकोमा जानुहुन्छ होइन? डक्टरकोमा जाँदाखेरि चाहिँ तपाईँलाई मलाई पेट दुख्यो डक्टर साहब भन्दै तपाईँ जानुभएको छ भने, मलाई 7 दिनदेखि पेट दुखिरहेको छ, गाह्रो भइरहेको छ भन्यो भने डक्टरले ए ल तपाईँलाई त क्यान्सर भएछ क्या हो भनिदिँदाखेरि तपाईँलाई कस्तो फिल हुन्छ होला? अरू केही नसोधिकन ए 7 दिनदेखि पेट दुखिरहेछ ल क्यान्सर पो हो कि भन्नुभयो भने तपाईँलाई कस्तो फिल हुन्छ होला? यसो सम्झेर हेर्नु त, के भन्नुहुन्छ तपाईँ त्यस्तै खालको सम्बन्ध विस्तार गर्नको लागि?
फर्स्टमा चाहिँ उनीहरूले अब क्लाइन्टसँग भएको कुराहरू चाहिँ सबै गोप्य हुन्छ भनेर उहाँलाई चाहिँ ट्रस्ट बिल्डअप गर्ने। अनि त्यसपछि हामी अब नन जजमेन्टल छौँ भनेर पनि त्यो देखाउने।
ओके, मैले अघि सुरुमा त त्यो इन्भाइरोमेन्टको कुरा गरेको थिएँ, कस्तो देखिनुपर्छ रुम भन्ने कुरादेखि सुरु हुन्छ भनेर। तपाईँले प्र्याक्टिकली त्यो गर्दाखेरि थाहा पाउनुहुन्छ। एउटा हल्ला नहुने खालको शान्त वातावरण, रुम पनि सादा खालको कोठा जहाँनिर चाहिँ आरामले बसेर कुरा गर्न सकियोस्, कम्फर्टेबल एउटा कोठा चाहियो। कम्फर्टेबल भन्नाले अप्ठ्यारो खालको कुर्सीहरू भन्दा पनि अलिकति सजिलो खालको कुर्सीहरू अथवा भुइँमै बसेर कुरा गर्नलाई पनि वातावरण मिल्ने खालको अथवा सोफा भए सजिलो होइन, त्यस्तो खालको एउटा वातावरण बनाउने भयो। त्यसपछि हामीले परिचय दिँदा चाहिँ कसरी दिने होला त आफ्नो बारेमा? तपाईँहरू आफ्नो आफ्नो सानो परिचय दिनु त मलाई एज अ काउन्सिलर। अब तपाईँले क्लाइन्टलाई आफूलाई चिनाउनु पर्यो भने के भनेर चिनाउनुहुन्छ मलाई थोरै ल माइक अन गरेर भन्नु ल सबैले। माइक अन त गर्न मिल्छ होला, एक एकजना गर्दै म मान्छे तोकेरै भन्छु ल, नत्र बोल्दै बोल्नु भएन साह्रै। म सुरुमा अनामिकाजी ल, तपाईँ आफ्नो परिचय दिनु त एज अ काउन्सिलर।
कसरी स्टार्ट गर्नु? म कस्तो अप्ठ्यारो लाग्यो।
जसरी गर्नुभयो नि हुन्छ ल।
हाई, मेरो नाम अनामिका राई हो। के अब के क्वेसनहरू सोध्नुपर्ने उनीहरूलाई कि के आफ्नो इन्ट्रोडक्सन मात्रै दिनु?
होइन, आफ्नो इन्ट्रोडक्सनमा चाहिँ क्लाइन्टलाई, तपाईँ कहाँ क्लाइन्ट आएको छ, तपाईँले आफूलाई कसरी इन्ट्रोड्युस गर्नुहुन्छ?
हाई, म अनामिका राई। के भन्नाले आफ्नो लोकेसनहरू पनि त्यस्तो भन्नुपर्ने कि के? मैले क्वेसनै बुझिनँ।
के भन्नुभयो भने हुन्छ अनामिकाजी, क्लाइन्टलाई तपाईँले आफूलाई चिनाउनु पर्यो, जसरी भने नि हुन्छ।
हाई, त्यही मात्र आउँछ मेरो नाम बाहेक मलाई के अरू नै आएन। आफ्नो लोकेसन।
ल ठिक छ, होइन त्यति भन्नुभयो नि भयो अहिलेलाई। ल गौरीजी, हजुरले कसरी दिनुहुन्छ आफ्नो परिचय क्लाइन्टलाई? थोरै दुई लाइनमा भन्नुभयो नि हुन्छ आफ्नो परिचय। क्लाइन्टले थाहा पाउनु पर्यो तपाईँ को हो, कोसँग बोलिरहेको छु भनेर चाहिँ। माइक अन गरेर भन्नु ल, क्यामेरा अन गर्नु परेन अहिलेलाई, आफ्नो मात्रै परिचय। गौरी चाहिँ आइपुग्नु भएको छैन कि क्या हो? ल हिनाजी तपाईँको गरौँ न त। हिनाजी हेलो।
हेलो, म हिना ठकुल्ला। म चाहिँ काउन्सिलिङ, अब यसरी भन्दाखेरि दिमागमै आउँदैन केही।
ठिक छ, ठिक छ। नेहाजीको ट्राई गरौँ त, आफ्नो काउन्सिलरको रूपमा चाहिँ परिचय दिनु पर्यो।
म चाहिँ नेहा झा हो अनि म चाहिँ साइकोसोसियल काउन्सिलर हो। हजुरको कुराहरू सुन्नलाई अनि हजुरलाई हेल्प गर्नलाई चाहिँ म यहाँ छु एन्ड हजुरलाई जे पऱ्यो you can reach out. त्योभन्दा बढी त I don't know.
ल, thank you so much नेहाजी। प्रशंसाजी।
हजुर हजुर, म वासरुम गएको थिएँ, सरी।
क्लाइन्टलाई आफ्नो इन्ट्रोडक्सन दिनु त ल, दुई लाइनमा आफ्नो बारेमा भन्नु त क्लाइन्टलाई, फर्स्ट टाइम भेट्दाखेरि है।
As a psychosocial counselor, right?
Yes.
Okay, this is Prasansa sir. नेपालीमा भन्ने कि इङ्ग्लिसमा भन्ने?
जुन कम्फर्टेबल हुन्छ।
ल, नेपालीमा। म चाहिँ प्रशंसा शर्मा हो। म साइकोसोसियल बट आजको लागि हजुरको personal counsellor, as a psychosocial counsellor हो। एन्ड मसँग हजुर चाहिँ मसँग कन्फिडेन्सियालिटीको वरि नगरिकन कम्फर्टेबल हुँदा हुन्छ। I am here to help you and listen to your problems. यस्तै यस्तै केही।
Thank you so much. साराजी, अब हजुर ट्राई गर्नु त।
नमस्ते, ए बस्नुहोस् न, म चाहिँ तपाईँको काउन्सिलर सारा राई। तपाईँको के कस्तो समस्या छ, बसौँ, गफ गरौँ, यस्तै यस्तै।
होइन, ठिक छ, एकदम राम्रो छ। श्रीजी?
हेलो, मेरो नाम चाहिँ श्री चिमोरिया। म चाहिँ एज अ साइकोसोसियल काउन्सिलर काम गरिरहेको छु। आजको लागि चाहिँ म हजुरको एज अ काउन्सिलर हजुरले चाहिँ आफ्नो प्रब्लमहरू चाहिँ मलाई सेयर गर्न सक्नुहुन्छ भन्छु होला।
Okay, thank you so much. सबैले राम्रो अटेम्प गर्नु भएको छ। फर्स्ट टाइम नआउँदा पनि पाइयो है। म भए चाहिँ म कसरी आफूलाई चिनाउँछु भन्दा, नमस्कार, मेरो नाम चाहिँ अलिसा अधिकारी हो। म चाहिँ पेसाले मनोविमर्शकर्ता हो। मैले चाहिँ व्यक्तिहरूलाई, कुनै पनि व्यक्तिलाई चाहिँ समस्या आइपर्दाखेरि, मनोसामाजिक अथवा भावनात्मक समस्या आइपर्दाखेरि चाहिँ कुरा गरेर यसको कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा काम गर्छु र तपाईँ र म बिच भएका कुराहरू चाहिँ गोपनीय रहन्छन्, यो कोठाबाट बाहिर जाँदैन। कुनै कुनै बेलामा अप्ठ्यारो परेका अवस्थामा मात्रै मैले यो कुरा निकाल्छु, नत्र तपाईँ र म बिच भएका कुरा चाहिँ कहीँ जाँदैनन्। तपाईँले ढुक्क भएर आफूलाई लागेका कुराहरू चाहिँ मलाई मजाले भन्न सक्नुहुन्छ भनेर मैले आफ्नो परिचय दिन्छु। कहिलेकाहीँ मान्छे हेरी हेरी है, फेरि सानो सानो बच्चाहरूलाई मैले परिचय दिँदाखेरि हेलो भन्दै कुरा गर्न पनि सक्छु, बुढाबुढी मान्छे हुनुहुन्छ भने नमस्कार भन्दै भन्न सक्छु होइन।
मान्छे मान्छे हेरेर, कहिले इङ्ग्लिसमा कहिले केमा, तर मैले यति बुझाउँछु कि म यस्तो व्यक्ति हो जोसँग तपाईँले कुरा गर्न सक्नुहुन्छ है भनेर। भनेपछि हामी सबैले गरेको अटेम्प्ट ठिक छ के। तपाईँलाई कुन कम्फर्टेबल हुन्छ, कुन तरिकाले भन्दाखेरि चाहिँ अगाडिको मान्छेसँग तपाईँ जेन्युन हुन सक्नुहुन्छ। मैले त्यही भएर फर्मेट छैन भनेको कारण चाहिँ के हो भन्दा आफ्नो बारेमा भन्ने हो, आफूले के गर्न आँटेको भन्ने कुरा भन्ने हो, कसरी गर्ने भन्ने कुरा चाहिँ भन्ने हो, तर सबैजनाले एउटै फर्मेट फलो गरेर त्यो के भन्ने त्यो स्क्रिप्ट पढे जस्तो गर्न परेन। आफूलाई के भन्दाखेरि क्लाइन्ट नजिक हुन सक्छ त्यसरी चाहिँ भन्ने। अनि सधैँ हाम्रो टोन चाहिँ याद गर्नुपर्छ ल। हामी कमान्डिङ भएर भन्दा पनि हामीले चाहिँ अलिकति त्यो मान्छेलाई सफ्ट टोनमा, जेन्टल भएर, रेस्पेक्टफुल्ली भन्नुपर्छ। तपाईँले भनेका कुराले चाहिँ उसले आदर पनि महसुस गरोस्, मेरो कुरा सुनिरहेछ है भन्ने पनि महसुस गरोस्। त्यो कारणले सधैँ हामीले चाहिँ आवाज चाहिँ भोल्युम, अब यो काउन्सिलर भएपछि राम्रो भन्यो कि नराम्रो भन्यो, आवाजको भोल्युम चाहिँ यतिमा गएर सेट हुँदो रहेछ कि चिच्याउन नै नमिल्ने, आवाज सानो पनि नहुने, गएर एउटा मोनोटोनमा बसेपछि बस्यो बस्यो अब भनेपछि जेन्टल मोनोटोनमा कुरा गर्दै जाँदा एउटै खालको आवाज निकालेर मजाले कुरा गर्न सक्यो। बडी ल्याङ्ग्वेज पनि के, अब म पहिला यस्तो हात हल्लाएर बोल्दिनँ थिएँ, हेर्नु है, हात हल्लाएर बोल्दिनँ थिएँ। आजकल मेरो यो टिचर भएदेखि हो कि के हो बानी परेको छ। काउन्सिलरको पनि यो जिउ के अटोमेटिकली तपाईँको बडी ल्याङ्ग्वेज ठिक हुन्छ। कसैको कुरा सुन्दै जाँदा अगाडितिर ढल्किने होइन, अनि टाउकोहरू हल्लिने, यी विभिन्न साइनहरू तपाईँले बिस्तारै आफूमा नोटिस गर्नुहुन्छ। कसैको कुरा ध्यान दिएर मजाले सुन्दै हुनुहुन्छ भने तपाईँको त्यो व्यवहारमा ठ्याक्कै देखिन्छ। हाम्रो ढाड अटोमेटिकली ढल्किन थाल्छ, कुरा सुन्दा एकदमै अरू छेउछाउको कुरा सुन्न छोड्न थालिन्छ। भनेपछि यो एउटा ऱ्यापो बिल्डिङको प्रोसेसमा चाहिँ त्यो व्यक्तिलाई तपाईँले आफ्नो बडी ल्याङ्ग्वेजबाट भनेको आफ्नो शारीरिक हावभावबाट, तपाईँको आफ्नो चाहिँ भनौँ न बोल्ने तरिकाबाट, बोल्ने तपाईँको आवाजबाट त्यो व्यक्तिलाई तपाईँले चाहिँ भावनात्मक रूपमा चाहिँ म तिमीलाई सहयोग गर्छु है भनेर एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुहुन्छ। त्यही नै हो अब काउन्सिलिङको फर्स्ट स्टेपमा चाहिँ हामीले एउटा ऊ नडराउने खालको इन्भाइरोमेन्ट बनाउनु पर्यो। जहाँनिर चाहिँ इभन तपाईँको लुगाले पनि असर गर्छ है। कहिलेकाहीँ हामी धेरै रातो, धेरै त्यो भड्किलो लुगा लाउँदैनौँ, किनभने कोही व्यक्तिलाई त्यसैले पनि ट्रमा भएको हुनसक्छ, आघात पुगेको हुनसक्छ नि त। त्यही भएर भड्किलो रातो लुगाहरू नलाउने, धेरै गरगहनाहरू यस्तो यस्तो कुराहरू नलाउने होइन, एकदम सिम्पल भएर मजाले हामी चाहिँ कम्फर्टेबल भएर बस्नु पर्यो र एकदम जेन्युन, नभएका कुरा पनि भन्न भएन, भएकै कुरा जेन्युनली कुराहरू गरेर चाहिँ हामीले आफूलाई एक्सप्रेस गर्न सक्छौँ। भनेपछि त्यसैले थाहा दिन्छ कि मान्छेले ऊ कतिको जेन्युन छ भनेर। अर्को भनेको चाहिँ तपाईँले नोटिस गर्नुहुन्छ होला, धेरैजना काउन्सिलरहरूले यो कुरा गर्नुहुन्छ होइन, त्यो भनेको चाहिँ लिसनिङ बढी गर्नुहुन्छ, एडभाइसिङ कम गर्नुहुन्छ। मैले त्यही भएर अघि एडभाइसको कुरा नगर्ने भनेको थिएँ नि त। यस्तो गर्नु भनेर भन्नुभन्दा अगाडि हामीले यस्तो गर्न सकिन्छ भनेर चाहिँ भन्न मिल्यो, तर मैले उसको कुरा सुनिरहेको चाहिँ उसले फिल गर्न पर्यो। तपाईँले यस्तो गर्नुपर्छ होला अब भन्ने खालको सजेसन मैले सिधै दिइहाल्दिनँ क्या, कोही पनि काउन्सिलरले दिनुहुन्न, सुनेकै महसुस गर्नु पर्यो त्यो व्यक्तिले। यसो गरेर काम गर्नु न अथवा यो गर्नु न भनिराख्दा त्यो व्यक्तिलाई चाहिँ आफ्नो कन्ट्रोल नभएको र ऊ झन् डिपेन्डेन्सीतिर गइरहेको हुनसक्छ। भनेपछि ऱ्यापो बिल्डिङमै हामीले चाहिँ आरामले उसँग कुरा गर्दा उसको कुरा सुन्ने, यो प्रोसेस फेरि लङ टर्म प्रोसेस हो है ऱ्यापो बिल्डिङ। तपाईँले 2 सेसन, 4 सेसन, 10 सेसनसम्म पनि त्यो व्यक्तिको ट्रस्ट जित्नलाई काम गरिराख्नुपर्ने हुनसक्छ। यो प्रोसेसमा तपाईँले उसलाई चाहिँ सेफ फिल गराइराख्ने भयो। फर्स्ट प्रोसेस ऱ्यापो बिल्डिङ भनेको सम्बन्ध, एउटा विश्वासको सम्बन्ध कायम गर्ने। त्यसपछि गएर अनि बल्ल समस्या के हो भनेर बुझ्नतिर लाग्ने। भनेपछि समस्या बुझ्नको लागि के हुन्छ त भन्दा, अहिले म ठ्याक्कै कसरी बुझ्ने त भन्दिनँ, तर के के गर्न सकिन्छ भन्दा एउटा व्यक्तिको चाहिँ भावनात्मक कुरा, उसको चाहिँ व्यवहारगत कुराहरू, विभिन्न कुराहरूलाई चाहिँ हामीले प्रश्नको माध्यमबाट, उसको हावभावको माध्यमबाट उसले के भन्न खोजिरहेछ र उसको जिउले हावभावले के दिइरहेछ भन्ने कुरामा चाहिँ हामीले त्यो पत्ता लगाउनु पर्यो। आइडेन्टिफाई the problem, समस्या के हो, के समस्या लिएर आउनुभयो मेरोमा होइन, के भइरहेछ, के कारणले मलाई भेट्न खोज्नु भएको छ भन्ने जस्ता समस्याहरू चाहिँ हामीले सोध्न सक्यो। उसले आफै भन्दै जान्छ, कति कुरा भन्छ कति कुरा भन्दैन, तर जति कुरा भन्छ त्यो कुराबाट हामीले उसको हावभावबाट पनि कहिलेकाहीँ चाहिँ अन्दाजा लगाएर प्रश्न सोध्नुपर्ने हुनसक्छ है।
म ठिकै छु, म खुसी नै छु भन्छ, तर एकदमै आँसु आँसु भइसक्यो भने त बुझ्न सक्यो नि त उसलाई गाह्रो भएको छ भनेर। भनेपछि यी यस्ता कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ है। अनि हामीले उसको समस्या सोधिसकेपछि, बुझ्नलाई प्रश्नहरू गरिसकेपछि हामीले के भएको रहेछ त उसको समस्यालाई, होइन, उसको समस्या आखिर के रहेछ त, त्यसको पछाडिको कारण के रहेछ त भन्ने थाहा पाइसकेपछि चाहिँ अनि उसँग बसेर हामीले यो समस्या कहाँबाट आयो, होइन, यो समस्याको मुख्य उत्पत्ति कहाँबाट भयो, उसले त्यो समस्या आउँदाखेरि चाहिँ उसले कस्तो व्यवहार देखाउँछ भावनात्मक रूपमा अथवा व्यवहारगत रूपमा। उसले जस्तै अब घर परिवारको टेन्सन भयो अरे, घरमा बुवा आमासँग एकदम झगडा भयो अरे, उसले आफ्नो वाइफलाई आएर पिट्न थाल्यो अरे, उसलाई एकदम असह्य रिस उठ्छ अरे, उसले छोराछोरीलाई पिट्छ अरे, रक्सी खाएर आउँछ अरे। अनि उसको व्यवहार त सहयोगी व्यवहार भएन नि त। बुवा आमाको रिस आएर आफ्नो घरमा आफ्नो श्रीमतीले आफ्नो छोराछोरीलाई पोखिरहेछ भने त उसले यो रियलाइज गर्नु पर्यो कि बुवा आमाको रिस जुन छ त्यो यता ल्याएर पोख्यो भने उसको सम्बन्धमा अझै असर परिरहेछ भनेर। भनेपछि हामीले उसलाई त्यो रियलाइज गराउनलाई हेल्प गर्छौँ र बुवा आमासँगको तनाव के कारणले भइरहेछ, किन भइरहेछ भन्ने विषयमा पनि हामी उसँग कुरा गर्छौँ र कसरी यसको समाधान गर्न सकिन्छ भनेर उसलाई चाहिँ प्लान अफ एक्सन बनाउँछौँ। प्लान अफ एक्सन भनेको ल तपाईँले चाहिँ जब जब रिस उठ्छ त्यो बेलामा यसरी एक्ट गर्ने, रिस उठेको बेलामा आफ्ना कुराहरू श्रीमतीसँग गएर कसरी कुरा राख्न सकिन्छ भनेर सोध्ने अथवा डायरी लेख्न सकिन्छ कि सोध्ने, के गर्दा उसलाई सजिलो हुन्छ आफ्नो इमोसनलाई एक्सप्रेस गर्नलाई, त्यो प्लान अफ एक्सनमा पर्छ। त्यो गरिसकेपछि अनि उसले सक्ने खालको स्मार्ट गोल त हजुरहरू सबैले सुन्नुभएको होला है, ठ्याक्कै के गर्ने भन्ने कुरा, कहिले गर्ने, कतिसम्म गर्न सकिन्छ, यी सबै कुराहरू याद गरेर एउटा व्यक्तिले सक्नेसम्मको प्लान अफ एक्सन बनाउने र त्यही प्लान अफ एक्सनमा रहेर काम गर्ने। अनि हरेक सेसनको बेला उसले त्यो प्लान अफ एक्सन फलो गरेछ कि छैन, उसले चाहिँ यो कुराहरूलाई चाहिँ कसरी अगाडि लगिरहेछ, यी विभिन्न तरिकाले चाहिँ हामी हेर्दै इभ्यालुएसन, उसले गरेको प्लान अफ एक्सनलाई चाहिँ इभ्यालुएट गर्ने, उसले गरिरहेको काम ठिक छ कि छैन, हामीले गरेको प्लान अनुसार गइरहेछ कि छैन, यदि प्लानले काम गरेन भने फेरि प्लानलाई कसरी एडजस्ट गर्ने, यो सबै कुराहरू चाहिँ हामीले इभ्यालुएट गर्ने, फलोअप गर्ने होल प्रोसेसै हुन्छ, जसको बारेमा हामी पछि पढ्छौँ होइन यसपछि। भनेपछि यसरी इन्डिभिजुअल काउन्सिलिङमा चाहिँ उसका कुरा सुन्ने, उसका समस्याहरू बुझ्न खोज्ने, समस्याको जड पत्ता लगाउने, त्यही अनुसार काम बनाउने, एक्सन प्लान बनाउने, एक्सन प्लान फलो गर्नलाई ट्राई गराउने, अनि राम्रो भइरहेछ, व्यवहार चेन्ज भइरहेको छ भने राम्रो, भएको छैन भने त्यही अनुसार परिवर्तन गर्ने आफ्नो एक्सन प्लानलाई र फलोअप गर्ने। यति गर्दाखेरि चाहिँ हामीले उसको समस्या बुझ्न सक्छौँ र समस्याको समाधान पनि गराउन सक्छौँ। तर यो गर्दाखेरि हामीले गर्नुपर्ने, हामीमा हुनुपर्ने स्किलहरूको कुरा गर्छु इन्डिभिजुअल काउन्सिलिङलाई, किनभने जुन काउन्सिलिङ हामी गर्छौँ त्यो स्किलमा त सिकिहाल्छ, तर यो स्किल स्पेसिफिक यसको लागि के चाहिन्छ भन्दा एउटा चाहिँ एक्टिभ लिसनिङ भन्ने हुन्छ, सक्रिय सुनाइ भन्ने हुन्छ है। सक्रिय सुनाइमा चाहिँ तपाईँले एउटा व्यक्तिको बोलेको शब्द मात्र सुन्ने होइन कि उसको शारीरिक हावभाव पनि पढ्ने। इक्जाम्पलको लागि म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु है, राम्रोवाला। एकजना हुनुहुन्छ होइन, तपाईँले नोटिस गर्नु भएको छ कि छैन, म एकचोटि युट्युबमै देखाउन ट्राई गर्छु है त। ल, यो भाइको बारेमा म देखाउँछु है त।
ओ चङ्के भाइ, चङ्के भाइ आइज। ये रोइदिए अरे। ओ चङ्के भाइ।
कतिजनाले यो बच्चालाई देख्नु भएको छ कतै? अब अहिले त बितिसक्यो होइन, तर उसको भिडियोहरू हेर्ने गर्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो है। यो बच्चाको इन्टरभ्यू हजुरले हेर्नुभयो भने मान्छेले त हाँसिरहेको थिए, उसलाई मजाक उडाइरहेको थिए होइन, तर उसको हावभाव हेर्नुहुन्छ र उसको बोल्ने तरिका हेर्नुहुन्छ अनि त्यो बच्चाको इन्टरभ्यूहरू सुन्नुहुन्छ भने चाहिँ ऊ एकदमै बिट्रेड बच्चा हो, न बुवाले हेरेको न आमाले हेरेको होइन। बुवाले माग्न पठाउनुहुन्छ भन्थ्यो, मलाई बुवा आमाले राखेनन् घरमा भन्थ्यो। एकदमै दुःख पाएर बिचरा त्यो बच्चा बित्छ क्या बिरामी भएर। अब उसको कुरा सुन्दाखेरि मान्छेलाई हाँस उठ्छ एकदम। अब हाँस उठ्दो तरिकाले, यत्रो सानो बच्चा छ, हाँस उठ्दो तरिकाले आफ्नो समस्या भनिरहेको छ, तर उसको हावभाव र उसको बोल्ने तरिका, उसले बोलेका शब्द चाहिँ एकदम फरक हुन्छन् कि। ऊ हाँसी हाँसी भने जस्तो लाग्छ, तर उसलाई कति गाह्रो भएको हुनसक्छ नि त। अनि यो बच्चाको भिडियोहरू हेरिराख्दाखेरि एकदम पेनफुल भिडियोहरू हो कि, बिचरा माया लाग्दो भिडियोहरू हो, तर सरसर्ती हेर्दा मान्छे हाँसेर हेर्ने यी खालका समस्याहरू के मैले भनिरहेको। कहिलेकाहीँ हामीले हावभाव पनि हेर्नुपर्छ। सक्रिय सुनाइमा चाहिँ उसले भनेका कुरा मात्रै याद गर्ने होइन कि उसको हावभाव पनि हेर्ने, शारीरिक हावभावहरू हेर्ने, अनि उसले भनेका कुरा र उसको शारीरिक हावभावमा चाहिँ के के कुरामा अन्तर छ त्यो कुरा याद गर्नुपर्छ। नर्मली यस्ता कुराहरू नोटिस नभइकन जान्छन् नि त, हामीले नोटिसै गर्दैनौँ। ए त नर्मल यो बच्चा त यो हँसाउँछ अथवा यो बच्चा त यो कालेको छोरा, कलौटेको छोरा भनेर एकदम फेमस हुन्थ्यो नि त। उसको बुवाले चाहिँ उसलाई कहिले यादै नगरेर रहेछ कि अर्को कान्छी आमासँग बस्ने, अनि ऊ बित्ने बेलामा पनि बिचरालाई दबाई पनि राम्रोसँग नगरेको भनेपछि यो बच्चाको पेन त छ नि त, तर हामी कतिजनाले रियलाइजै गरेका छैनौँ, किनभने हामीले उसको कुरा त सुन्यौँ तर सक्रिय तरिकाले उसको कुरा सुनेका छैनौँ। यदि उसको कुरा आरामले सुन्नुहुन्छ, मजाले सुन्नुहुन्छ भने के देखिन्छ भन्दा एकदम अपहेलनामा परेको, एकदम इग्नोरेन्समा परेको बच्चा हो र यो बच्चालाई चाहिँ सहयोग चाहिन्थ्यो। सहयोग चाहिने बेलामा सहयोग गर्न मान्छे आउँदाखेरि उसको बुवाले एकदम उसलाई फेरि भिख माग्नमा पुर्यायो होइन। भनेपछि हामीले सुन्दाखेरि उसको कुरा मात्रै नसुनौँ, उसको हावभाव, उसको कुराहरूमा रिफ्लेक्ट गरेर हेरौँ, उसले के भन्न खोजिरहेको छ, उसको कुराले के देखाइरहेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। कुराभन्दा भित्रको कुरा के, जस्तै माथितिर हेरिरहेछ, के कुरा गर्दा टोलाइरहेको छ भने सायद उसले त्यो कुरा भन्न नखोज्या हो कि। कहिलेकाहीँ कुनै कुनै कुरा भन्ने बेलामा उसको आवाज एकदम दबिएको आउँछ भने के थाहा त्यो बारेमा कुरा गर्न नखोज्या पो हो कि। कुनै कुराको बारेमा कुरा गर्नुपर्दा एकदम धेरै ऊ चाहिँ विचलित भएर लुगा चलाउने, कपाल चलाउने पो गरिरहेको छ कि होइन। यी कुराहरू चाहिँ उसको हामीले हेर्दाखेरि चाहिँ एक्टिभ लिसनिङमा आउने भयो। हामीले उसको कुरा ध्यान दिएर सुन्दैछौँ र त थाहा पाउँदैछौँ नि कि उसले के गर्दैछ भनेर। भनेपछि यो सक्रिय सुनाइ हामीमा हुनैपर्छ कुनै पनि व्यक्तिको कुरा सुन्दाखेरि। अर्को भनेको चाहिँ रुन मन लाग्छ भने रुन दिनुपर्छ है व्यक्तिलाई। कोही व्यक्ति रुन खोज्दैछ भने रुन दिने, रिसाउन खोज्दैछ भने उसलाई बरु कोर्नलाई, म भए चाहिँ एकदम कोही व्यक्तिलाई रिस उठेर आएछ भने क्रेयन र पेपर दिन्छु र मजाले कोर्नु, तपाईँको रिस शान्त नहुन्जेल कोर्नु भनेर छोडिदिन्छु कि। किनभने मलाई के लाग्छ भन्दा त्यो एक्सप्रेस हुनुपर्छ। इमोसन जति दबायो भयो भयो नरिसाउ अथवा भयो नरौ भन्यो भने त्यो व्यक्तिलाई झन् गाह्रो हुन्छ नि त त्यसलाई दबाएर राख्नलाई। मजाले रुनुन्जेलसम्म रुहोस् अथवा रिस उठुन्जेलसम्म रिस उठोस्, त्यसपछि मजाले कोरेर ओरेर उसले आफ्नो रिस शान्त गरेपछि अनि कुरा गरौँला होइन। भनेपछि उसको भावनालाई एक्सप्रेस गर्नलाई हामीले ठाउँ दिन्छौँ, त्यसलाई हामी इन्करेजिङ एक्सप्रेसन भन्छौँ है। अनि अर्को भनेको नन डिरेक्टिभ सपोर्ट भनेको डिरेक्टली एडभाइस नदिए पनि के गर्न सकिन्छ होला त, अथवा म तपाईँको ठाउँमा भएको भए सायद मैले यस्तो गर्थेँ होला भन्ने हिसाबले विभिन्न तरिकाले चाहिँ उसलाई इन्करेज गर्न सकिन्छ पोजिटिभ खालको व्यवहारमा परिवर्तन ल्याउनलाई। यसलाई हामी नन डिरेक्टिभ सपोर्ट भन्छौँ। डिरेक्टली उसलाई यो गर त्यो गर भनेर एडभाइस दिनको सट्टा उसलाई चाहिँ हामीले परिस्थितिहरू देखाएर अथवा कसैको कथा सुनाएर अथवा उसलाई हुन सक्ने सोल्युसन के हुन सक्छ भनेर एक्सप्लोर गर्न सिकाएर चाहिँ नन डिरेक्टिभ सपोर्टमा लान्छौँ। यसलाई नै हामीले के स्किलहरूमा राख्छौँ इन्डिभिजुअल काउन्सिलिङको। जस्तै कहिलेकाहीँ चाहिँ हामीले यो रिल्याक्सेसन टेक्निक भनेको आराम गराउने, यो ब्रिदिङ के अरे श्वास प्रश्वास सम्बन्धी ब्रिदिङहरूका एक्सर्साइजेसहरूदेखि लिएर हरेक कुरा गराउनु पर्ने हुन्छ, जसले व्यक्तिको चाहिँ डरलाई, चिन्तालाई, तनावलाई कम गर्न सकोस्। कहिलेकाहीँ उसको सोच्ने तरिकालाई चाहिँ फरक तरिका बनाइदिनु पर्ने हुन्छ, सकारात्मक सोचाइतिर लानुपर्ने हुन्छ। कहिलेकाहीँ उसको चाहिँ समस्या समाधानको सिपलाई बढाउनु पर्ने हुन्छ भने कहिलेकाहीँ चाहिँ एकदमै विचलित भइराख्ने मान्छे, एउटा डिसिजन लिन नसक्ने व्यक्तिको केसमा चाहिँ उसलाई सही डिसिजन लिन कसरी सहयोग गर्ने भन्ने किसिममा चाहिँ हामीले सहयोग गर्न सकिन्छ। र हाम्रो काम भनेको चाहिँ फिडब्याक र गाइडेन्स दिने हो। कन्स्ट्रक्टिभ फिडब्याक भन्छ यो भनेको चाहिँ कहिलेकाहीँ उसले नकारात्मक तरिकाले कुनै सिचुएसनलाई लिइरहेको छ भने चाहिँ हामीले त्यो पनि उसलाई चाहिँ रिफ्लेक्ट गराइदिनुपर्छ है।
कन्स्ट्रक्टिभ फिडब्याक भनेको उसको लागि राम्रो हुन सक्ने फिडब्याकहरू। जस्तै तपाईँले भन्न त भन्नुभयो म वेट लस गर्छु, म शरीर घटाउँछु भनेर, तर तपाईँको व्यवहार हेर्दाखेरि तपाईँको के अरे खानेकुराको इन्टेक चाहिँ धेरै नै छ, यसको बारेमा तपाईँले के सोच्नु भएको छ भनेर यसरी कुरा गर्न सकिन्छ। भनेपछि विभिन्न तरिकाका यी सिपहरू प्रयोग गरेर, यी टेक्निक प्रयोग गरेर चाहिँ हामीले इन्डिभिजुअललाई सहयोग गर्न सक्छौँ। अब हामी अलमोस्ट एन्डतिर आइसकेका छौँ आजको सेसनको है। यो फ्यु थिङ्स टु बी त्यो र रिपोर्ट राइटिङको बारेमा छिटो कुरा गरिहालेँ। यहाँसम्म बुझ्नु भएको छ कि छैन? नबुझाएको छ भने सब प्रश्न गर्नु ल। के कुरा यदि यहाँ बुझ्नु भएको छैन भने चाहिँ प्रश्न गर्नु है। खै त यस्तो यस्तो गर्न चाहिँ अल्छी नगर्नु न हौ। बुझेको छैन भने यस्तो, बुझेको छ भने यस्तो गर्नु। अल्छी किन अल्छी गरे ल? ओके, सो के हुन्छ भन्दाखेरि चाहिँ के के कुरा याद गर्नुपर्छ काउन्सिलिङको बेलामा, त्यो चाहिँ के के कुरा हो म भन्छु है त। एउटा कुरा कन्फिडेन्स, गोपनीयता त हामी सबैले राख्ने भइसक्यो, मलाई थाहा छ यति चाहिँ मजाले सबैले गोपनीयता सुन्दा सुन्दा राख्ने भइसक्नु भयो होला। तर प्राइभेसी भन्ने कुरा पनि हुन्छ। कहिलेकाहीँ क्लाइन्टलाई आफ्नो कुराहरू चाहिँ भन्न मन नलाग्न सक्छ कि उसलाई चाहिँ अति नै गोपन, अति नै के भन्ने अब पर्सनल कुराहरू, आफ्नो अति नै व्यक्तिगत कुराहरू चाहिँ अर्को व्यक्तिसँग भन्न मन नलाग्न सक्छ। त्यो बेलामा तपाईँले उसलाई कर लाउन पाउनुहुन्न है। उसले मेरो व्यक्तिगत जीवनको बारेमा म यो कुरा चाहिँ गर्दिनँ भन्छ भने म तपाईँको काउन्सिलर हो, मलाई भन्नु भन्न चाहिँ पाइएन। हामीले त्यो चाहिँ एकदम अभोइड गर्ने। उसलाई एकदम खुल्दुली लाग्छ नि त हामीलाई सोध्नलाई कति कुराहरू के भएको रहेछ भनेर, तर उसलाई यदि त्यो सेयर गर्नु छैन भने हामीले उसलाई जबरजस्ती चाहिँ भन्न लाउन मिलेन। त्यो चाहिँ हाम्रो एउटा प्रिकसन भयो। अर्को भनेको पर्सनल ओपिनियन दिन अलिकति इम्पोज गर्न मिल्दैन, डिरेक्ट एडभाइस दिन मिल्दैन। यो भनेको तपाईँको कुरामा खै मलाई चाहिँ चित्त बुझेन है, अथवा तपाईँको समस्या चाहिँ यस्तो रहेछ, मलाई त त्यो त्यत्रो ठुलो इस्यु जस्तो लागेन भन्ने जस्तो ओपिनियन दिन पाइँदैन। अथवा तपाईँ यो गर्नु, तपाईँको समस्या यस्तो समस्या मैले धेरै देखाएको छु, तपाईँ यस्तो गर्नु भन्न पनि पाइएन है। तपाईँको पर्सनल ओपिनियन हो त्यो, तपाईँको त्यो एडभाइस दिन चाहिँ पाइँदैन। यस्तो यस्तो गर्नु भने सब ठिक हुन्छ तपाईँको भन्न पाइएन। अर्को प्रोफेसनल बाउन्ड्री मेन्टेन गर्ने भनेको छु मैले, उसलाई आफ्नो साथी जस्तो अथवा आफन्त जस्तो ट्रिट नगर्ने। अनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आयो भने, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको जस्तै तपाईँको लाइफमा पनि त्यही समस्या छ, त्यो व्यक्तिको लाइफमा पनि त्यही समस्या छ, उसले थाहा पायो तपाईँको लाइफमा त्यही समस्या छ भने उसले तपाईँको कुरालाई सिरियसली किन लिने, होइन? अथवा चाहिँ यदि तपाईँको केसमा त्यो व्यक्तिको समस्या तपाईँको लागि एकदम ट्रमेटिक छ भने रिफर गरिदिने, अर्का काउन्सिलर कहाँ पठाइदिने। अर्को भनेको कहिलेकाहीँ कल्चरली सेन्सिटिभ हुनुपर्छ, कहिलेकाहीँ होइन सधैँ हुनुपर्छ, तर कल्चरल सेन्सिटिभिटीको कुरा धेरै आउँछ। क्लाइन्टको आफ्नै भ्यालु, आफ्नै बिलिफ, आफ्नै ब्याकग्राउन्ड हुनसक्छ। जस्तै अब दुईवटा बिहे गर्ने कुरामा, जस्तै अब मुस्लिम कम्युनिटीमा दुईवटा बिहेको कुरालाई सामान्य लिँदा रहेछन् होइन, उहाँहरूको धर्मले पनि त्यो अलाउ गरेको रहेछ, तर तपाईँलाई त्यो कुरा मन पर्दैन अरे होइन भने तपाईँ कल्चरली सेन्सिटिभ हुनु पर्यो नि त। अर्को व्यक्तिको रिलिजनमा छ, त्यो व्यक्तिले दुईवटा विवाह गरेको छ, अथवा बहुप्रति प्रथा छ हाम्रो नेपालको कति एरियामा जहाँनिर एउटा वाइफको चाहिँ 5वटा जति श्रीमान त हुन पाउँछ है, एउटै फ्यामिलीको दाजुभाइसँग विवाह गर्दा। तपाईँलाई त्यो कुराले अप्ठ्यारो लाग्ला, तर कल्चरली सेन्सिटिभ हुनुपर्छ। कहिलेकाहीँ अब हामीले भनिन्छ नि, नर्मल भनेको हामीले चाहिँ केटाले केटी, केटीले केटा बिहे गर्ने हो भनेर सोचिन्छ। कतिजना व्यक्तिको सेक्सुअलिटी अलग हुनसक्छ, केटालाई केटा, केटीलाई केटी मनपर्ने पनि हुनसक्छ नि त। त्यो बेलामा चाहिँ हामीले नर्मल जस्ता शब्दहरू प्रयोग गर्ने हो भने यस्तो कुरामा चाहिँ अलिकति याद गर्नुपर्छ। क्लाइन्टको भ्यालु आफ्नो हुनसक्छ, उसको आफ्नो सोच हुनसक्छ, त्यसलाई चाहिँ हामीले कम्प्लिटली अगेन्स्टमा जान चाहिँ भएन है। त्यसरी नै पर्सनल बायस ल्याउन भएन, तपाईँको जजमेन्ट ल्याउन भएन। कहिलेकाहीँ बायस हुन सकिएला अघि भनेकै जस्तो केसेसहरूमा, तर त्यो बायसलाई हामीले चाहिँ ल्याउन अगाडि आउन दिनु भएन। यदि आउँदैछ, अप्ठ्यारो हुँदैछ भने रिफर गरिदिनुहोस्, होइन भने कन्ट्रोल गर्नुहोस् आफ्नो बायसहरूलाई। त्यो गर्यो भने चाहिँ क्लाइन्टलाई हामीले सहयोग गर्न सकिन्छ। नत्र खालि बायस आयो, यो त कस्तो नराम्रो मान्छे रहेछ, यो त खत्तम मान्छे रहेछ जस्तो सबैलाई सोच आयो भने तपाईँले कहिले पनि उसलाई सहयोग गर्न सक्नु हुँदैन। अर्को चाहिँ सेन्सिटिभ सिचुएसन आउन सक्छ नै एज अ काउन्सिलर। त्यो भने चाहिँ के त भन्दा तपाईँको काउन्सिलिङको केसमा चाहिँ कहिलेकाहीँ लिगल केस आउलान् होइन, एउटा व्यक्तिको चाहिँ कानुनी रूपमै लानुपर्ने केस आउलान्, कसैले उसलाई मार्न खोजेको होला, कसैले उसलाई सेक्सुअली असल्ट गरेको होला, कसैले उसलाई चाहिँ एकदम नराम्रोसँग उसको चरित्र हत्या गरेको होला अरे, त्यस्तो केस पनि आउन सक्लान्। कहिलेकाहीँ घर परिवारबाट कुटपिट भएर, दाइजोको लागि कुटपिट भएर आएको केस आउलान्। कहिलेकाहीँ सेल्फ हार्मको यता हात काटेका केस त कति आउँछन् आउँछन् होइन, हात सबै काटेर आएको केसहरू आउन सक्लान्। कहिलेकाहीँ अब हुन्छ नि एक दुईचोटि सुसाइड अटेम्प्ट गरेका केसेसहरू आउलान्। सेन्सिटिभ सिचुएसन हो नि त यिनीहरू भनेको, एकदमै जटिल परिस्थितिहरू हुन्। यसमा यस्तो केसेस आउन सक्छ है भनेर आफूलाई प्रिपेयर चाहिँ गराउनु। हेर्न सकिँदैन, ह्यान्डल गर्न सकिँदैन, माथि रिफर गरिदिने साइकोलोजिस्ट साइकियाट्रिस्टलाई, तर आउन सक्छन्, तपाईँ कहाँ आएर रुन सक्छन्। कहिलेकाहीँ सेसनमा 1 घन्टासम्म रुने क्लाइन्ट पनि हुन्छ, के गर्ने गर्ने हुन सक्ला आफूलाई। त्यसको लागि चाहिँ आफू प्रिपेयर हुनुपर्छ, के गर्ने भनेर चाहिँ त्यसको बारेमा हामी छलफल गर्छौँ, तर प्रिपेयर चाहिँ हुनुपर्छ। यति प्रिपेयर हुन सक्नुभयो तपाईँ भने काउन्सिलिङ इजी हुन्छ। ल अब फाइनली अस्ति नैदेखि अञ्जन सरले पनि भनिरहनु भएको थियो यो कुरा चाहिँ रेकर्डको बारेमा के के रेकर्ड राख्नुपर्छ म हजुरहरूलाई थोरै देखाउँछु ल। क्लाइन्टको इन्फर्मेसन, उसको पर्सनल डिटेल भनेको ऊ कहाँबाट आयो, उसको उमेर कति भयो, उसको नाम के हो होइन, उसलाई चाहिँ हामीले सम्पर्क गर्नलाई उसको नम्बर कति हो, उसको गार्जियन अथवा दोस्रो व्यक्तिको नम्बर कति हो त्यो राख्नुपर्छ। उसको बारेमा चाहिने आवश्यक जानकारीहरू, ऊ विवाहित छ कि छैनदेखि लिएर घर परिवारमा को को छदेखि लिएर उसको स्वास्थ्य सम्बन्धी विवरणहरू, ऊ पहिला डक्टर कहाँ, काउन्सिलर कहाँ गएको छ कि छैन, उसलाई स्वास्थ्य सम्बन्धी केही समस्या छ कि छैन, यी सबै कुराहरू राख्नुपर्छ। त्यसपछि गएर सेसन, तपाईँसँग आएको सेसनमा ऊ कुन मितिमा आयो, तपाईँले के के कुरामा डिस्कस गर्नुभयो, तपाईँले उसकोमा के के देख्नुभयो, अनि तपाईँले के के एक्टिभिटीहरू गर्नुभयो, त्यो कुराहरू लेख्नुहुन्छ पहिलो सेसनमा। त्यसपछिको अरू सेसनमा त्यही सेसन नोट, अनि उसको गतिविधिहरूमा राम्रो के भयो त, प्रोग्रेस ट्र्याकिङ भन्छ, इम्प्रुभमेन्ट के भयो, के के च्यालेन्जहरू आयो, उसले गरिराख्दाखेरि चाहिँ के के समस्याहरू उत्पन्न भइराखे र उसको व्यवहारमा चाहिँ के के परिवर्तन देख्नुभयो, यी विभिन्न कुराहरू तपाईँले टिपोट गर्नुहुन्छ। अनि त्यसपछि त्यो टिपोट गर्दै जाँदा उसलाई तपाईँले के के कामहरू दिएर पठाउनुहुन्छ घर जाँदा, अनि तपाईँले के गर भनेर उसलाई चाहिँ भन्नुभएको हुन्छ, अथवा तपाईँले उसलाई डक्टर कहाँ पठाउनु भयो कि काउन्सिलर कहाँ पठाउनु भयो कि होइन कहाँ पठाउनु भयो, यो सबै रेकर्डहरू तपाईँले राख्नुहुन्छ। म त्यो रेकर्डको एउटा चाहिँ तपाईँलाई नमुना देखाउँछु है त, कस्तो देखिन्छ यो रेकर्ड भनेर। सो हाम्रो यहाँ रेकर्ड एकैछिन है, म खोल्दैछु। एकैछिन है। ल यो हेर्नु है त, म हजुरहरूलाई देखाउँदैछु, देखिन्छ होला नि है। यो चाहिँ काउन्सिलिङको नोट भयो। यसलाई चाहिँ के हुन्छ यसमा भन्दा क्लाइन्टको इन्फर्मेसनमा नाम, डेट अफ बर्थ, उसको फोन नम्बर, कुन डेटमा सेसन गर्नुभयो। सेसनमा चाहिँ हामीले कहिलेकाहीँ चाहिँ अब नामको साटो उहाँको इनिसियल्स पनि लेख्न सक्छौँ होइन, नम्बरहरू राख्न मिल्छ। त्यसपछि के के बारेमा चर्चा गर्नुभयो भनेर मेन पोइन्ट अफ डिस्कसन राख्छौँ। त्यसपछि गएर अब सेसनमा तपाईँले के के कुराहरू देख्नुभयो, के के गर्नुभयो भन्ने विषयमा तल लेख्ने ठाउँ हुन्छ है। अनि त्यसपछि चाहिँ यस्तो खालको नोट्सहरू राख्नुहुन्छ कि जस्तो तपाईँले के गर्नुभयो त, उहाँको प्रब्लम देख्दाखेरि चाहिँ तपाईँले के गर्नुभयो, तपाईँको इन्टरभेन्सन आउँछ होइन। अनि त्यसपछि तपाईँले के होमवर्क दिएर पठाउनु भयो, अनि के प्रोग्रेस भयो त? अब होमवर्क दिएर पठाइसकेपछि तपाईँले अर्को सेसनमा आउँदा उसले के प्रगति गर्यो, उसको व्यवहार कस्तो रह्यो र च्यालेन्जेसहरू भनेको त्यो प्रगति गर्दाखेरि, त्यो राम्रो काम गर्दाखेरि उसको त्यो सँगसँगै समस्या अझै के छ त? जस्तै प्रगतिमा उसलाई रिस उठेको बेला उसले डायरीमा लेख्न थाल्यो, तर च्यालेन्ज के छ त भन्दा त्यो डायरी चाहिँ उसले घरमा सेफली राख्ने ठाउँ पाएन, जसले गर्दा उसको बुवा आमाले त्यो हेर्न सक्ने हुनुभयो अनि उसलाई अप्ठ्यारो पर्यो त्यो कुराले। अर्को भनेको त्यसपछिको सेसनमा आउँदा हामीले के गर्छौँ, तपाईँलाई एज अ काउन्सिलर के लाग्यो यो केसको बारेमा र फलोअप कसरी गर्नुहुन्छ, यसरी चाहिँ हामीले बेसिक एउटा रेकर्ड किपिङ गर्छौँ। त्यो रेकर्ड किपिङ चाहिँ हजुरले पछि रिपोर्ट लेख्ने बेलामा मजाले सिक्नुहुन्छ, तर बेसिक आइडिया यही हो है रेकर्ड किपिङको। हामीले चाहिँ भएका कुराहरूलाई, हरेक सेसनमा भएका कुराहरूलाई चाहिँ टिपोट गरेर राख्छौँ। ल, आजको सेसनको लागि चाहिँ इन्डिभिजुअल काउन्सिलिङको बारेमा यति नै। भोलि चाहिँ हामी फ्यामिली काउन्सिलिङको बारेमा कुरा गर्छौँ र तपाईँले भनेका अरू अरू केसेसहरूलाई पनि हामी चाहिँ भोलिको सेसनमा चाहिँ डिस्कस गर्छौँ है त। ल, आजलाई सबैजनालाई good night.
Thank you, ma'am. Good night.
Thank you. Bye bye. Good night.
Good night, ma'am.